This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। काठमाडौँको केन्द्रीय स्टुडियोभन्दा यदाकदा हामी बाहिर गएर विषय वस्तु र त्यसको महत्त्व र गरिमालाई हेरेर तत्स्थानमै गएर हामी छायाङ्कन गर्ने गर्दछौँ। त्यस्ता कतिपय श्रृङ्खलाहरू मध्येको अर्को एउटा श्रृङ्खला छ जसको छायाङ्कनका लागि हामी अहिले चितवनमा आइपुगेका छौँ। चितवन पछिल्लो एक महिनादेखि मेडिकल कलेजका विद्यार्थीहरूको आन्दोलनका कारणले गरमागरम भएको छ। भलै तत्क्षणका लागि एक महिनाका लागि त्यो आन्दोलन स्थगित भएको छ, तर यो टरेको भन्दा पनि सरेकोका रूपमा विद्यार्थीहरूले, अभिभावकहरूले अथवा मेडिकल क्षेत्रका जानकारहरूले बताउने गरेका छन्। यसको सन्दर्भ खालि यहाँबाट मात्रै उठ्दैन। डाक्टर गोविन्द केसीको अनवरत 16औं पटकको अनसनको उपक्रम, त्यसैगरी केदार भक्त माथेमाको नेतृत्वको त्यो प्रतिवेदन र त्यसलाई नै टेकेर नेपाल सरकारले गरेको निर्णय, तर त्यो निर्णय कार्यान्वयन नभएको सन्दर्भले एकाएक चितवन र चितवनमा पनि केही चर्चित पात्रहरू जन्माएको छ यो अभियानले, यो आन्दोलनले। त्यस्तै मध्येको एकजना पात्र हुनुहुन्छ मान्यता थापा, जो चितवन मेडिकल कलेजमा एमबिबिएस तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ। मान्यताजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँ त यो पछिल्लो यो अभियान, यो आन्दोलनका कारणले एकाएक बौद्धिक प्राज्ञिक क्षेत्रमा मात्रै होइन, सबैतिर एक प्रकारले चर्चाको पात्र जस्तो भन्नुभयो। यो विशेष गरी सेतो पार्टीको फिचरिङ पछाडि त तपाईँमा एक प्रकारको रूपान्तरण जस्तै आयो।
हजुर हजुर हजुर।
त्यसले के हुँदो रहेछ एउटा सामान्य विद्यार्थीबाट एकाएक चर्चित पात्र भन्दा?
अब यस्तो छ, यो आन्दोलनको थालनी गर्दा चाहिँ अब यसरी एउटा चर्चित पात्र बनेर अब मेरो अब यसरी भनौँ न एक हिसाबले जन्म हुन्छ भन्ने हिसाबले त मैले गरेको होइन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले जुन माया देखाउनु भएको छ त्यसबाट चाहिँ ममा एउटा थप प्रेरणा, थप ऊर्जा आएको छ। र त्यसबाट चाहिँ मलाई के लागेको छ भन्दा चाहिँ अब जसरी भए पनि जुन क्षेत्रमा पनि न्यायको लागि म बोल्छु, न्यायको लागि अगाडि बढ्छु र न्यायिक काम गर्दा चाहिँ सबैले आफूलाई सराहना दिने रहेछन् भन्ने चाहिँ हिसाबको एउटा चाहिँ ममा एउटा भनौँ न प्रेरणा आएको छ।
सुरु यहीँबाटै गरौँ। यो चितवन मेडिकल कलेजमा यो विशेष गरी यो पछिल्लो घटनाक्रम चाहिँ गण्डकी मेडिकल कलेजमा 54 दिनसम्म लगातार आन्दोलन भयो 2075को माघ फागुनमा, र चैत्र 8 गते एउटा सहमति भयो र त्यो सहमति अनुसार चाहिँ 42,50,000 भन्दा बढी यदि कुनै पनि मेडिकल कलेजले त्यो असुलेको छ भने त्यो चाहे त्रिभुवन विश्वविद्यालय मातहतको होस्, चाहे काठमाडौँ विश्वविद्यालय मातहतको होस्, उनीहरूलाई चाहिँ त्यो दिएको शुल्क फिर्ता दिनुपर्ने भनेर चैत 28 गते त्यो टुङ्गियो।
हजुर हजुर हजुर
तर 6 महिना गुज्रिरहँदाखेरि अहिलेसम्म पनि त्यो तोकिएको भन्दा बढी शुल्क मेडिकल कलेजले फिर्ता गरेन।
हजुर
त्यही रोग चितवनमा सर्यो र अहिले तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ।
हजुर हजुर।
अहिले ठ्याक्कै चाहिँ कहाँ आइपुगेको छ?
अब यस्तो छ, वास्तवमा गण्डकी मेडिकल कलेजमा भएको आन्दोलनभन्दा अगाडि पनि हामीले चितवन मेडिकल कलेजमा एउटा ठुलै आन्दोलन उठाएका थियौँ। केही मुद्दाहरू लिएर, यही अतिरिक्त शुल्क लगायत यस्ता विभिन्न इन्टरनल मागहरू थिए, त्यो उठाएका थियौँ र त्यसको चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता पनि एकचोटि कलेजको डिरेक्टर सर हरिश्चन्द्रज्यूले गरिसक्नु भएको हो। त्यतिखेर न्यौपाने त्यतिखेर पनि त्यो कार्यान्वयन भएन होइन।
डाक्टर हरिश्चन्द्र नेउपाने।
त्यो हिसाबले चाहिँ हामीले के सोच्यौँ भन्दा एक मनले होइन अब यसरी हुँदैन रहेछ, त्यो देशव्यापी रूपमै उठाउँ, देशव्यापी रूपमा सम्पूर्ण हामी विद्यार्थीहरूलाई अगाडि बढाएर चाहिँ एउटा के चिकित्सा शिक्षा सङ्घर्ष समितिको चाहिँ एउटा स्थापना भयो। त्यसपछि यो हिसाबले जाउँ भन्ने कुराहरू भयो। तर हजुरले अघि भने जस्तै त्यस्तै हो, गण्डकी मेडिकल कलेजमा जुन 51 डेसम्म आन्दोलन भयो त्यसपछि शिक्षा मन्त्रालयले चाहिँ एकदमै एउटा लिखित रूपमा नै के भन्यो, त्यो मिटिङमा मैले सुन्नमा आएअनुसार हरिश सर पनि हुनुहुन्थ्यो, हरिश सरले पनि हुन्छ अब हामी फिर्ता गर्छौँ भन्ने हिसाबले उठ्नुभयो। त्यत्रो मन्त्री परिषदको पनि एउटा चाहिँ डिसिजनलाई नमानेर त्यसको डिसिजन पनि उल्लङ्घन गरेर यसरी अगाडि जाँदा चाहिँ सरकारको ध्यान आकर्षण हुनुपर्ने हो कि होइन भन्ने हिसाबले हामीलाई यो आन्दोलन उठाएका हौँ।
अहिले चाहिँ कहाँ टुङ्गिया छ? तत्काल 2 दिन अगाडि मात्रै तपाईँहरूको विद्यार्थीहरूको, कलेज प्रशासनको, सिडिओ कार्यालयको सिडिओको रोहबरमा, चितवनका प्रहरी प्रमुखको रोहबरमा चाहिँ हामी छायाङ्कनका क्रममा आउँदा आउँदै त्यो टुङ्गिया छ।
हजुर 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 हजुर
यद्यपि मैले सुरुमै भनिसकेँ, यसलाई तपाईँहरूका अभिभावकले यो सरेको मात्रै हो, टरेको होइन भन्ने रूपमा बुझ्नु भएको छ।
हजुर हजुर हजुर।
किन विश्वास नभए त?
यस्तो छ सर, यसमा चाहिँ के छ, हजुरले भनेको जस्तै हो। हिजो हाम्रो सिडिओ अफिसमा हाम्रो डिस्कसन भएको थियो, कलेजबाट कलेजको हाम्रो डिरेक्टरहरू, त्यसपछि लगायतका एडमिनिस्ट्रेसनका हाम्रा सरहरू लगायतका फ्याकल्टीहरू आउनुभएको थियो, हाम्रो गार्जेन हुनुहुन्थ्यो, हामी थियौँ र यता सिडिओजी, अब सिडिओ सर हुनुहुन्थ्यो हाम्रो, त्यसपछि एसपी सर, डिएसपी सर सबैजना हुनुहुन्थ्यो। र त्यसबाट चाहिँ एउटा के निष्कर्ष निकाल्यो भन्दा 30 दिनभित्रमा चितवन मेडिकल कलेजले दिएको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने होइन। त्यसको लागि एउटा समिति पनि गठन भएको छ, कति फिर्ता गर्नुपर्ने हो, कति कति चाहिँ को कोसँग लिएको हो र कति कति रकम फिर्ता गर्नुपर्ने हो भनेर समितिको पनि गठन भएको छ होइन। त्यसबाट चाहिँ सिडिओ सरकै अगाडि हरिश सरले चाहिँ एउटा के प्रतिबद्धता जनाउनु भएको छ भन्दा हामी चाहिँ जोसँग चाहिँ शुल्क लिन बाँकी छ, जस्तै इन्स्टलमेन्टमा हो, फर्स्ट इयर सेकेन्ड इयरको भाइ बहिनीहरूले सबै पैसा उहाँहरूले तिर्नु भएको छैन, उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ के गर्ने भन्दा नेक्स्ट इन्स्टलमेन्टमा त्यसलाई चाहिँ मिलाउने र जोसँग चाहिँ अधिकतम लिएको हो त्यसलाई चाहिँ के गर्ने भन्दा त्यसलाई चाहिँ फिर्तै दिने हिसाबले चाहिँ त्यहाँ चाहिँ यो स्टेजसम्म आइपुगेको छ।
भनेको 42,50,000 भन्दा बढी लिने सकिया छ भने फिर्ता दिने, नलिएको हकमा अथवा बाँकी किस्ता रहेको हकमा त्यसबाट समायोजन गर्ने।
यसमा चाहिँ यस्तो छ सर, जस्तै अब थर्ड इयर अनि अब भनौँ न फोर्थ इयरमा चाहिँ के भयो भन्दा 38,50,000 भ्यालीको बाहिरको र 35 लाख चाहिँ भ्यालीको भित्रको कलेजमा, अब हामी सिएमसी भने चाहिँ भ्याली बाहिरको अन्तर्गतमा पऱ्यौँ। त्यसमा चाहिँ हामीले शुल्क तिरिसकेका छौँ कि, किनकि शुल्क भनेको लगभग यो हामी थर्ड इयरसम्म आउँदासम्म चाहिँ सबै चुक्ता गरिसक्नुपर्ने हुन्छ, इन्स्टलमेन्ट त्यो आधारले बनेको हुन्छ।
भनेको 5 वर्षको कोर्सको 3 वर्ष पुग्दा नपुग्दै तिरिसकेका हुन्।
हजुर हजुर, तिरिसक्नुपर्ने हुन्छ। त्यो फोर्थ इयरमा गएर फिफ्थ इयरमा गएर तिर्ने हुँदैन, त्यो थर्ड इयरसम्ममा त सबै क्लियर भइसक्छ भनौँ न, क्लिनिकलको फर्स्ट फर्स्टमा आउँदा क्लियर गर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ अब धेरै साथीहरूले क्लियर गरिसक्नु भयो नि त त्यो त, त्यसमा चाहिँ अब 5 लाख रुपियाँ फिर्ता हुनु पऱ्यो र हरिश सरले यदि भनेको अनुसारले जानुभयो भने 5 लाख रुपियाँ फिर्ता गर्नु पऱ्यो। र जुन यो फर्स्ट इयर सेकेन्ड इयरको हाम्रो भाइ बहिनी हुनुहुन्छ उहाँहरूको चाहिँ अब फर्स्ट इन्स्टलमेन्ट गएको छ 42,50,000 हामीले भनिसक्यौँ। त्यसमा फर्स्ट इन्स्टलमेन्ट भनेको 21 लाख समथिङ हुन्छ। त्यसमा चाहिँ कलेज प्रशासनले उहाँले न्युज पेपरमै भनिसक्नुभयो 6 लाख रुपियाँ अधिकतम हामीले लिएको हो भनेर। सिएमसीको आदरणीय सिओ सर प्रताप देवकोटा सरले आफै भनिसक्नु भएको छ 6 लाख रुपियाँ बढी लिएको हामीले भनेर, भनेपछि 27 लाख रुपियाँ लिएको थियो। अब त्यसलाई चाहिँ नेक्स्ट इन्स्टलमेन्टमा चाहिँ के गर्नु पऱ्यो, हामीले समायोजन गर्नु पऱ्यो।
यो कुन तर्क, कुन जिरह र कुन नजिरका आधारमा यसरी लिन्छन् त? किनभने सरकारले एउटा निर्णय गर्छ, त्यो निर्णयलाई सिरोपर गर्ने भनेर तपाईँ अध्ययनरत कलेजको डाक्टर हरिश नेउपाने पनि त्यहाँ हुनुहुन्थ्यो, त्यो गण्डकी मेडिकल कलेजको चैत 8 गते भएको सहमतिमा।
हजुर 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 हजुर, एकदम एकदम एकदम,
त्यसै गरी तपाईँको मेडिकल काउन्सिलको प्रतिनिधित्व हुनुहुन्थ्यो, त्यो शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको नेतृत्वमा भएको त्यो निर्णय हो।
हजुर, हो हो हो,
तर तपाईँले भनेअनुसार प्रताप देवकोटालाई उद्धृत गरे अनुसार 6 लाख र कसै कसैको त 12 लाख समेत बढी लिइएको छ।
एकदम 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 हजुर।
के नजिरले लिएको छ?
अब त्यो हिजोकै मैले हजुरसँग कुरा राख्नुपर्दा चाहिँ उहाँले के भन्नुभयो भन्दा हामी माथिमा प्रतिवेदन मान्दैनौँ, माथिमा प्रतिवेदनमा चाहिँ निजी मेडिकल कलेजहरूलाई चाहिँ त्यति ऊ छैन, त्यहाँ चाहिँ कसरी शुल्क लिने हो भनेर चाहिँ त्यहाँ छैन, माथिमा प्रतिवेदनै गलत छ भन्ने हिसाबले उहाँले कुरा राख्नुभयो। त्यसपछि उहाँले अर्को के भन्नुभयो, हामी क्याबिनेटको डिसिजनै मान्दैनौँ पनि भन्ने सम्मको कुरा गर्नुभएको छ कि उहाँले अर्को के पनि अर्को एकदमै एउटा गम्भीर विषय के उठाउनु भयो भन्दा हामी इन्स्टिट्युट अफ मेडिसिनको नै कुरा मान्दैनौँ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। इन्स्टिट्युट अफ मेडिसिनले चाहिँ अरू भन्नाले अब एजुकेसनको लागि अब एकाडेमिक क्यालेन्डर, इक्जाम कसरी लिने त्यो गर्ने हो र कार्यकारी समितिले चाहिँ फाइनेन्सको कुरा हेर्ने हो भन्ने उहाँले त्यो यतिसम्मको पनि उहाँले कुरा उठाइसक्नु भएको छ। उहाँहरूको एउटा एसोसिएसन छ, प्राइभेट मेडिकल कलेजको एसोसिएसन छ र उहाँले चाहिँ बारम्बार के भन्नुहुन्छ भन्दा त्यो प्राइभेट मेडिकल एसोसिएसनसँगको हाम्रो डिस्कसनबाट हामी निस्किएको निष्कर्ष हो, हामीलाई यति रकमले पुग्दैन। मैले अर्को पोइन्ट नबिर्सिकन राख्नुपर्दा उहाँले अर्को के पनि भन्नुभएको छ भन्दा त्रिभुवन विश्वविद्यालयले इन्स्टिट्युट अफ मेडिसिनले हामीसँग चाहिँ अफिलिएसनको लागि चाहिँ एउटा शुल्क लिन्छ, त्यसमा हाम्रो अरुण कोइराला सरले पनि भन्नुभएको थियो 1 करोड समथिङको त्यो थियो। अब त्यो अफिलिएसन लिन्छ भने त त्यो उहाँबाट लिन्छ भने त्यो विद्यार्थीसँग असुल गर्नु कतिको सही छ त्यो, होइन? त्यो त वास्तवमा सही नै, त्यो त गलत नै हो, गलत त गलतै भन्नु पऱ्यो, त्यो गलतै छ। र उहाँले चाहिँ अब यसरी कार्यकारी समिति यताउति भनेर भन्नुहुन्छ भने हामीलाई ओरिएन्टेसनको बेलामा, हामी त ओरिएन्टेसनबाट आएको हो नि त, हाम्रो आदरणीय हाम्रो डाक्टर गोविन्द केसीको कारणले गर्दा उहाँले एउटा जुन सत्याग्रह गर्नुभयो त्यसको रिजल्टले आज हामी ओरिएन्टेसनबाट आएका छौँ। सर हेर्नुहोस्, ओरिएन्टेसनबाट हामी नआएको भए त आज हामीसँग कति ब्रह्मलुट मचाइन्थ्यो होला, त्यो त एकदमै फ्याक्टै छ। अहिले त्यसरी ओरिएन्टेसनबाट आउँदा त उहाँले अधिकतम शुल्क लिनुहुन्छ, किनकि ओरिएन्टेसनमा एउटा स्क्रिनमा मजाले देखाइएको हुन्छ। म पनि ओरिएन्टेसन बस्दा मैले उहाँहरूलाई भनी सोधेको थिएँ कि सर यति रकम हजुरहरूले भन्नुभएको छ, योभन्दा बढी लियो भने हामीले तिर्ने हो भन्दा 1 रुपियाँ पनि तिर्ने होइन भन्नुभएको छ सरहरूले। यसरी पनि ओरिएन्टेसनबाट आएको डिसिजनलाई ओरिएन्टेसनबाट हाम्रो डिनले पनि भन्नुभएको छ, डाक्टर अग्रवालले पनि भन्नुभएको छ, त्योभन्दा 1 रुपियाँ पनि बढी दिने होइन भनेर। उहाँले यसरी त्यो बेलामै भन्नुपर्ने हो नि त, किनकि हरेक मेडिकल कलेजको प्रतिनिधि त त्यहाँ जान्छ नि त। हामीलाई अहिले रिस भनेको सरकारले तोकेको रकमभन्दा किन बढी असुल गर्ने त? यदि त्यसमा केही असुल गर्नुपर्ने थियो, यदि त्यो रकमले उहाँहरूलाई पुग्थेन भने त त्यो एडमिसनको बेला भनिदिनु पऱ्यो नि त विद्यार्थीहरूलाई। आज एडमिसन भइसकेर फर्स्ट इयर सेकेन्ड इयरमा पुगिसकेर थर्ड इयरमा पुगिसकेर फोर्थ इयरमा पुगिसकेर उहाँले किन आज यो कुरा अगाडि सार्नु भएको छ त?
त्यही प्रश्न फेरि अभिभावक र विद्यार्थीलाई पनि त आउँछ होला नि, कि तोकिएको भन्दा बढी शुल्क चाहिँ किन तिरिया त भनेर।
हजुर, यस्तो छ सर, त्यसमा चाहिँ अब जो विद्यार्थी चाहिँ अलिकति आवाज उठाएर जो विद्यार्थीले चाहिँ म तिर्दैन भन्न सक्छ उहाँलाई चाहिँ त्यो नतिरेको पनि कहानीहरू छन्। त्यो अब भनौँ 100वटा विद्यार्थीमा एक दुईजनाले नतिरेको पनि छ, त्यो आफ्नै म तिर्दिनँ भनेर नतिरेको पनि छ, म एक्जाम तपाईँहरूले दिन रोक्नुहुन्छ भने म रोकिदिनुहोस् भनेर नदिएको पनि छ होइन। तर के छ भन्दा यहाँ चाहिँ टर्चर दिइन्छ क्या सर। टर्चर कुन बेलामा दिइन्छ भन्दा जब विद्यार्थीको एक्जाम आउँछ। पेरेन्ट्स त बिचरा जे भयो एमबिबिएसको शुल्क अधिकतम उहाँले लिनुभन्दा बाहेक पनि त धेरै सस्तो त छैन नि त। 42,50,000 भनेको एउटा आम नेपाली एउटा एकदम सर्वसाधारणले आफ्नो जीवनकालभरि नदेख्ने रकम हो त्यो। वास्तवमा हाम्रो जिडिपीकै कुरा गर्ने भने देख्नै नसक्ने रकम हो त्यो पनि। अब अभिभावकले कताबाट जुटाएर लिएर आएर दिनु त भएको छ त्यो भने त्यसमा के छ त? त्यसमा अभिभावकको एउटा सपना जोडिएको छ, विद्यार्थीलाई डक्टर बनाउँछु, एउटा आफ्नो बच्चा बच्चीलाई डक्टर बनाउँछु, बच्चा बच्चीलाई समाजमा एउटा सेवा गर्ने एउटा डक्टर भनेको त एउटा भगवान्को रूपमा लिइन्छ नि त यहाँ त, त्यो बनाउँछु भन्ने छ उहाँहरूको इच्छा होइन। अब त्यो इच्छालाई नै उहाँले अब त्यो इच्छा पुरा हुँदैन, तपाईँहरूले एक्जाम दिन पाउनु हुँदैन, तपाईँको छोराछोरीलाई टर्चर हुन्छ। मेरै बाबालाई उहाँले भन्नुभएको छ फर्स्ट इन्स्टलमेन्टमा तिर्दा चाहिँ अब तपाईँले यसरी गर्नु पऱ्यो, यसरी तिर्नु पऱ्यो, बढी शुल्क लिनु पऱ्यो भन्दा तपाईँको विद्यार्थीलाई टर्चर पनि हुनसक्छ है, तपाईँको विद्यार्थीले टर्चर खेप्न पर्न सक्छ, तपाईँको विद्यार्थीले एक्जाम दिन पाउँदैन भन्दाखेरि जे भए पनि अब अभिभावकहरू त्यस्तो कुराको अगाडि नतमस्तक हुनुहुने रहेछ कि, किनकि उहाँहरूको त सपना हो नि त यो त। बच्चाले अब उहाँहरूको कारणले गर्दा सायद उहाँलाई यस्तो पनि लाग्छ होला, अब यति शुल्क नतिरेर सायद मेरो छोराछोरीले कि अरू कदम उठायो भने होइन, यहाँ त जे पनि हुनसक्छ नि त। टर्चरको कारणले त मान्छेले सुसाइड गरेको केसहरू छन्। मेडिकल शिक्षा चाहिँ यति गाह्रो छ, यहाँ त पढ्न नसकेर पनि सुसाइड गर्ने धेरै छन् नि त यहाँ त। यो हिसाबले मेरो छोराछोरीलाई केही असर पर्छ कि भन्ने हिसाबले उहाँ चाहिँ त्योमा आएर अब एक्जामै रोकिदिन्छ भनेपछि त अभिभावकले त अब त्यसमा अभिभावकले नतमस्तक भइहाल्छ नि त्यसको अगाडि।
तपाईँसँगको यो कुराकानी अन्तर्वार्ताका लागि हामी चितवन नै किन आयौँ भन्ने कुराको पनि एउटा महत्त्व, एउटा गरिमा, एउटा अर्थ र यसले दिने सन्देश पनि छ कि तपाईँ जस्तो भर्खर टिनेज काटेको एमबिबिएस पढ्दै गरेको छात्राले एउटा प्रतिनिधि पात्र हो।
हजुर हजुर
शिक्षाका अरू थुप्रै संकाय निकायहरू मध्येको मेडिकल शिक्षा भनेको इकाइका दृष्टिकोणले सानो इकाइ होला, तर तपाईँहरूको पुस्ताको पनि यो प्रकारको जागरुकता, यो प्रकारको उत्प्रेरणा, उद्घोषले चाहिँ अरूलाई ढाडस मिल्न सक्छ भनेका कारणले गर्दाखेरि कम्तीमा पनि शिक्षा र स्वास्थ्य जस्ता विषयहरू चाहिँ संविधानले नै यसलाई मौलिक अधिकारका रूपमा प्रत्याभूत गरेको र प्रत्याभूत मात्रै होइन, यसलाई साँच्चीकै व्यावहारिक रूपमा नै शिक्षा र स्वास्थ्यप्रति सरकार जिम्मेवार, कटिबद्ध, प्रतिबद्ध र सँगसँगै त्यसलाई चाहिँ आत्मसात गर्नु पर्यो भन्ने यो प्रेरक दबावका लागि आएको होइन भने त तपाईँ वादी र प्रतिवादी मध्ये तपाईँहरू एउटा पक्ष हो, मेडिकल कलेजको आफ्नो भर्सन होला, तर कहिलेकाहीँ हामी त्यो तटस्थताका नाममा फगत सन्तुलन मात्रै कायम गर्नु होइन, न्यायका लागि आवाज, तपाईँहरू जस्तो युवाहरूको आवाज बुलन्द गर्नु पनि हामी त्यसको साधन बन्न सक्छौँ भन्ने प्रयोजनबाट गरेको हो।
हजुर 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 हजुर।
तपाईँ अहिले त एकदमै चुनाव आउन लागेको बेलाको एउटा राजनीतिक नेतृत्वले गरेको जस्तो गगनभेदी भाषण गर्न सक्ने हुनुभएछ, यो संवादमा पनि त्यो सम्पुष्टि भएको छ। कसरी आयो यो? सुरुमा यस्तै हुनुहुन्थ्यो कि यो परिस्थितिले तपाईँलाई यसरी बनायो?
यस्तो छ सर, यसमा चाहिँ म अब एक महिना अगाडि मेरो सबै डेली रुटिनै फरक थियो सर होइन। ममा एउटा मैले वास्तवमा भने हिजो पहिलोचोटि मैले सिडिओलाई देखेको हो आफ्नो लाइफ टाइमभरिमा होइन। सिडिओ हुन त अब चेन्ज भइरहेको छ, तर हिजो अहिलेको चाहिँ पहिलोचोटि डिएसपी सरलाई पहिलोचोटि देखेको, एसपी सरलाई त अब अस्ति नै जेलमा पर्दाखेरि अब देखेको थिएँ होइन, त्यसरी पहिलोचोटि देखेको। वास्तवमा यस्तो रहेछ कि यो मनोबल भन्ने कुरा चाहिँ अब चितवन मेडिकल कलेजको चाहिँ अब हाम्रो डिरेक्टर सरले चाहिँ एउटा के भन्नुभएको छ भन्दा विद्यार्थीहरू चाहिँ एउटा इलिगल तरिकाले होस्टेलमा गए भन्ने कुरा गर्नुभएको छ। म सरलाई यहीँबाट भन्न चाहन्छु, त्यो इलिगल तरिकाले होस्टेल गएको होइन, होस्टेलमा हामीले बोलाएर गएको हो। होस्टेलमा हाम्रो मिटिङहरू हुन्छ, मिटिङमा भाइ बहिनीहरू लगायत अभिभावकहरूले हामीसँग यस्तो यस्तो कुराहरू राख्नुहुन्छ नि सर, त्यसले नै हामीमा वास्तवमा मनोबल त्यो हो क्या, हाम्रो मन शक्तिको केन्द्रबिन्दु त्यो नै हो जस्तो लाग्छ कि मलाई होइन।
यति धेरै हामीमा टर्चर छ दिदी, यति धेरै टर्चर गर्नुहुन्छ, यति पैसा दिँदा दिँदै पनि अझ अतिरिक्त माग्नुहुन्छ। सुरुमा एउटा रकम भन्नुहुन्छ, त्यसपछि अर्को रकम भन्नुहुन्छ। कसैलाई चाहिँ अब कति केसहरू पनि छन् कि यहाँ, कसैलाई चाहिँ त्यो ठिक छ अहिले नदिनुहोस्, अब जति नजिकका मान्छेहरूलाई यति नदिनुहोस् भन्ने केस पनि छ। कति कति ठुला ठुला ठाउँ अहदामा भएको छोराछोरी मान्छेका छोराछोरीहरूलाई चाहिँ डिस्काउन्ट दिएको पनि केस छ कि। यो किन त होइन, यो किन गर्ने त यस्तो? हामी सबै त समान हो नि त। उहाँको मेडिकल कलेजमा हामी पढ्न गएपछि सबै विद्यार्थीले एउटा समान किसिमको एउटा माया त पाउनु पऱ्यो नि त। एउटालाई काखी च्याप्ने, एउटालाई पाखा लगाउने होइन, यस्तो थुप्रै कुराहरू छन् कि यो हाम्रो वास्तवमा हाम्रो शक्तिको केन्द्रबिन्दु यो नै हो। जुन हाम्रो भाइ बहिनीहरू अगाडि हामीसँग आएर दिदी मलाई चाहिँ यस्तो यस्तो भएको छ, मेरो समस्याहरू यस्तो छन्, पैसाको कुरामा मात्र भएन, एकाडेमिक कुराहरूमा हामी चाहिँ कहिलेकाहीँ कुनै कुनै फ्याकल्टीबाट हामीले यस्तो यस्तो प्रब्लमहरू फेस गरेको भन्ने उहाँले जुन एउटा अभिव्यक्ति राख्नुहुन्छ नि, त्योले नै वास्तवमा चाहिँ मलाई मेरो यो रूप छ नि जुन यो रूपलाई चाहिँ यसरी उजागर गरेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँ एक दुई साता यता त यो अभियानको, यो चितवन मेडिकल कलेजको मात्रै होइन, सम्भवतः सबै विद्यार्थीहरूको रोल मोडल जस्तो हुनुहुन्छ केन्द्रमा। अझ यो सिएमसीकै कुरा गर्ने हो भने तपाईँ मात्रै होइन, यसमा प्रतिबन्धित विप्लव नेतृत्वको नेकपा माओवादीको नेत्र विक्रम चन्दको छोरा प्रकाश चन्द पनि हुनुहुन्छ। तपाईँहरूलाई त एक प्रकारले सकारात्मक बार्गेनिङ पनि त गरे होला, तपाईँहरू नबोलिदिनुहोस्, तपाईँहरूका लागि बरु जे जति तिर्नु भएको छ तिर्नु भएको छ, थप परेन अथवा फिर्ता पनि गरिदिउँला, तर यसरी नउरालिदिनु होला, नबरालिदिनु होला भने पनि त होला नि।
त्यसमा चाहिँ यस्तो छ, अब प्रकाशजीको बारेमा त अब मलाई त्यो त्यति आइडिया भएन। कहिलेकाहीँ चाहिँ अब यसो सुनिन्छ हाम्रो मिटिङहरूमा पनि, अब यस्तो नगर बाबु, यस्तो उताउति यस्तो यस्तो भनेको कुराहरू सुनिन्छ। तर त्यो कुराले उहाँले सायद मान्नु भएको भए यो हिसाबले यो आन्दोलनलाई उहाँले उठाउनु हुन्थेन होला। प्रतिबन्धित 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 भनेर उहाँहरूले पनि 24 घन्टा त्यो कुरा भन्नुहुन्छ होइन। हिजो सिडिओ अफिसमा पनि यो कुरा निस्क्यो, प्रतिबन्धित पार्टीको यस्तो यस्तो यता डिस्कसनहरूमा यस्तो गर्ने भन्ने हिसाबले उहाँले कुरा राख्नुभयो। तर मलाई चाहिँ के लाग्छ भन्दा आज एउटा चाहिँ उहाँले चाहिँ विप्लवको पुत्र नभएर एउटा जुन प्रकाश चन्द एउटा सिम्पल विद्यार्थी भएर उहाँले चाहिँ यो यत्रो ठुलो यो आन्दोलन, यो देशव्यापी रूपमा भएको आन्दोलनलाई जसरी उहाँले नेतृत्व दिनुभएको छ, त्यसको लागि चाहिँ हामीले उहाँलाई चाहिँ एकदमै हृदयबाटै धन्यवाद दिनुपर्छ होइन। किनकि वास्तवमा हामी सबैमा पनि यो चेतनालाई उजागर गर्ने, मैमा पनि यो चेतनालाई उजागर गर्ने प्रकाश चन्दजी नै हुनुहुन्छ। उहाँहरूले हामी फर्स्ट इयरमा आउँदाखेरि हाम्रो यस्तो थिएन, हामीलाई त वास्तवमा भन्यो भने त्यो पैसा तिर्नै पर्ने हो त भन्ने किसिमको पनि एक हिसाबले थियो। मलाई मेरो साथीहरूलाई मलाई चाहिँ के थियो भन्दा होइन यो अतिरिक्त शुल्क हो भने यो तिर्दिनँ नै भन्ने वास्तवमा थियो हामी कतिपयलाई। तर कतिपयलाई चाहिँ होइन यो तिर्नै पर्ने हो कि, कलेजले के गर्ने हो कि, होइन होइन यसलाई सायद यो तिर्नै पर्ने होला, तिर्नै पर्ने नभए त उहाँले किन माग्नुहुन्थ्यो होला भन्ने हिसाबको पनि साथीहरू थिए क्या हाम्रा। तर उहाँले बकाइदा रूपमा अगाडि आएर चाहिँ यो होइन, आफ्नो न्यायको लागि लड्नुपर्छ, यो 5 लाख रुपियाँ चाहिँ हाम्रो पालो 5 लाख रुपियाँ भनेको यो सरकारले तोकेको भन्दा यो बढी लिएकै शुल्क हो।
भनेको त्यो पहिलो किस्तामा 21 लाख बुझाउनु पर्थ्यो, त्यसमा थप 5 भनेको 26 लाख बुझाउनु पर्ने
हजुर, छ महिना हाम्रो पालोमा चाहिँ 38,50,000 थियो।
हो। ए ए ए ए ए
त्यसमा चाहिँ त्यसको कुरा गर्दैछु मैले चाहिँ। त्यसमा चाहिँ सुरुमा भने चाहिँ 19 लाख तिर्नुपर्ने थियो नि त। हाम्रो पैसा चाहिँ अब लास्टको इन्स्टलमेन्टमा चाहिँ हाम्रो चाहिँ 9 लाख तिर्नुपर्ने, त्यसमा 9 लाखमा चाहिँ वास्तवमा तिर्नुपर्ने 2 लाख मात्रै हो कि, किनकि 5 लाख रुपियाँ त नेक्स्ट भयो नि त। यस्तो आन्दोलनहरू हाम्रो सिएमसीमा भइरहेका छन् कि हाम्रो त्यो आन्दोलनबाट चाहिँ हरिश सरले चाहिँ हुन्छ भनेर उठ्ने र पछि चाहिँ त्यसलाई कार्यान्वयन नगर्ने हुँदा अब यसरी गएर हुँदैन रहेछ। यो सिएमसीको मात्र कुरा होइन, यो प्राइभेट मेडिकल कलेज त देशभरि छन् नि त, यत्रो सबै प्राइभेट मेडिकलको कलेजको कुरा हो। अझ कुनै कुनै प्राइभेट मेडिकल कलेजमा त सर भन्नुपर्दा विद्यार्थीहरू यसरी आएर बोल्न पनि डराउँछन् कि, त्यहाँ त विद्यार्थीहरूलाई धम्की दिइन्छ, योभन्दा अझ बेसी धम्की दिइन्छ, बोलिस् भने अब त्यो जे पनि हुनसक्छ, तपाईँ तिम्रो ज्यान पनि जान सक्छ भन्ने हिसाबको धम्की दिने पनि हामीले जुन यो भनौँ न हाम्रो साथीहरू जुन सबै यो नेपालभरिका मेडिकल कलेजहरूमा जहाँ घुम्नुभयो नि होइन, त्यस्तो यस्तो किसिमको पनि अभिव्यक्तिहरू विद्यार्थीहरू साथीहरूले राख्नु भएको छ क्या होइन। त्यसरी चाहिँ प्रकाश चन्दज्यूले चाहिँ के भन्नुभयो, एउटा चाहिँ के हामीमा चाहिँ एउटा के राखिदिनु, एउटा सिडको इम्प्लान्टेसन गरिदिनु भयो भन्दा होइन अब बोल्नुपर्छ होइन, हामीले चाहिने कुरा हाम्रो मागहरू हामीले राख्नुपर्छ, त्यो मागहरू हामीले पाउनुपर्छ। यो हरिश्चन्द्र रेग्मी, हरिश्चन्द्र नेपाली लगायतका यस्ता सम्पूर्ण प्राइभेट मेडिकलको सञ्चालकहरूले विद्यार्थीहरूलाई यसरी ब्रह्मलुट मचाउन पाउँदैनन् भन्ने हिसाबले उहाँले जुन हामीमा त्यो राखिदिनु भयो त्यो पनि एउटा हाम्रो प्रेरणाको स्रोत हो।
तपाईँ हिरासतमा परेको अघि प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो नि,
अब यस्तो छ त्यसमा चाहिँ अब त्यही त अब हामीले चाहिँ अब आन्दोलन गर्दाखेरि शान्तिपूर्ण ढङ्गबाट एउटा आफ्नो आन्दोलनलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब लाठीचार्जहरू हामीले खेप्नु पऱ्यो। अब किन लाठीचार्ज भइरहेछ भन्ने हिसाबले कुरा राख्दाखेरि चाहिँ शान्ति हामीले केही पनि गरेका थिएनौँ कि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, तपाईँहरूले ओपिडीलाई चाहिँ बन्द गर्ने हिसाबले आउनु भएको थियो, त्यही भएर हामीले यसरी राखेको भन्नुभएको छ। तर त्यो थिँदै थिएन। हामीलाई चाहिँ कलेजको चाहिँ गेटभित्र पनि छिर्न नदिने अरे कि। हामीले चाहिँ एउटा के सोचेको थियौँ भन्दा कलेजको गेटभित्र छिरेर एउटा हामीले केही तरिकाले आफ्नो आवाजहरू राख्दा सरहरूले सुन्ने हो कि, किनकि वास्तवमा भन्नुपर्दा सर यो हाम्रो अमित ढकाल सरले कभरेज गर्नुभन्दा अगाडि, त्योभन्दा अगाडि हो कि वास्तवमा हामीमा त्यो जति दमन हुनुपर्ने भएको त्योभन्दा अगाडि हो। त्यसको पछि त अब त्यो अब के भयो त्यसपछि त्यति साह्रो हामीमाथि दमन भएन। त्यसको अगाडिको 3-4 दिन अगाडि त यति हामीमाथि एक्सट्रिम रूपमा लाठीचार्ज भएको छ, हाम्रो साथीहरूको हात काटेर हातबाट रगत आएको छ, हाम्रो महिला साथीहरूलाई प्रहरी भनौँ न कि त्यहाँका प्रहरीहरूले यति अपशब्दहरू प्रयोग गर्नुभएको छ, उहाँहरूको लुगा च्यातिएको छ। त्योभन्दा अगाडिसम्म चाहिँ एउटा मिडिया कभरेज पनि नहुँदा, कसैले साथ पनि नदिँदा हाम्रो आवाज त सुन्ने कोही पनि थिएन क्या सर। त्यतिखेर हामी एक हिसाबले यति हामी सबैजना डिप्रेस भइसकेका थियौँ, यति सबै हुँदा पनि किन कोही मिडियाले लेख्दैन हाम्रो बारेमा, किन हामीलाई मिडियाको पनि साथ छैन भन्ने हिसाबले हाम्रो त्यो गइसकेको थियो क्या सर त्यतिखेर होइन। अनि त्यो हुँदा हुँदै उहाँले चाहिँ अब एउटा हामी कलेज प्रशासनभित्र छिर्छौँ, हामी कलेजमा जान्छौँ भन्दाखेरि चाहिँ एकदम एउटा दमनकारी रूपमा चाहिँ लाठीचार्ज गर्नुभयो। सुरुमा लाठीचार्ज गरेर किन लाठीचार्ज गरेको भन्दा हाम्रो साथीहरू अगाडि आउँदा चाहिँ समाएर हामीलाई चाहिँ भ्यानभित्र हाल्नुभयो। भ्यानभित्र पनि उहाँहरूको रिस नमरेर त्यहाँभित्र पनि हामीले चाहिँ लाठी लगायत बुट पनि हामीले फेस गरेका छौँ क्या त्यहाँ। त्यसरी चाहिँ हामीलाई त्यहाँ चाहिँ यस्तो भयो, धेरै भएन, त्यहाँ 12 घन्टा जति भयो।
हिरासतमा कति अवधि व्यतीत गर्नु पर्यो?
त्यहाँ चाहिँ के भयो भन्दा साथीहरूलाई चाहिँ सुरुमा चाहिँ 5जना साथीहरूलाई चाहिँ नाम लिएर चाहिँ उहाँहरूलाई पठाइयो, घर पठाइयो। हामी 16 जना हिरासतमा परेका थियौँ। त्यसपछि 5जना हाम्रो चाहिँ महिला साथीहरूलाई बोलाइयो माथि डिस्कसनको लागि। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा हामी छुट्यौँ भने हामी सबै साथीहरू छुट्छौँ, हामी नछुट्यौँ भने हामी छुट्दैनौँ भन्ने हिसाबको कुरा गर्नुभएको थियो। किनकि पछि चाहिँ 5जना जानुभयो, 5जना केटीहरू जानुभयो। त्यसपछि हामी भित्र चाहिँ 3जना केटीहरू ल 4जना प्रकाशन लगायत 4जना हामी साथीहरू थियौँ। हामीलाई चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा अब तपाईँहरू चाहिँ मेडिकलमा जानुहुन्छ, मेडिकलको लागि जानुहुन्छ तपाईँहरू भन्नुभयो। मेडिकल भनेको हामीलाई त्यतिखेर थाहा पनि थिएन। मलाई त के लाग्यो भन्दा मेडिकल भनेको चाहिँ अब मेडिकल गरेर सायद हामीलाई छुट्ने होला भन्ने हिसाबको मलाई त फर्स्ट टाइम एक्सपिरियन्स थियो। पछि मैले बुझेपछि के थाहा पाएँ भन्दा मेडिकल भनेको त मेडिकल गरेर चाहिँ त्यहाँभित्र राख्ने पो रहेछ क्या त्यो त। अनि हामी त झसङ्ग भयौँ, ल सबै साथीहरूलाई पठाइयो, हामीलाई मात्र किन यसरी राख्यो भन्ने हिसाबले हामी गयौँ। त्यसपछि हाम्रो धन्य छ हाम्रो त्यो अगाडिको साथीहरूलाई, उहाँहरूले मान्नु भएन, जाने भए सँगै जान्छौँ नभए जाँदैनौँ भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। त्यसपछि उहाँहरूलाई पनि मेडिकलको लागि पठाइयो। त्यसपछि के गरियो भन्दा मेरो अभिभावकलाई कल गरियो, मेरो अभिभावकलाई कल गरेर त्यहाँ बोलाइयो हामीलाई। त्यसपछि हामी 3जना चाहिँ मेडिकल जान बाँकी थियो, त्यो भ्यानमा नहटाएर 3जनालाई त्यहाँ लगाएर चाहिँ के भन्यो भन्दा तपाईँहरू छुट्नुभयो, तपाईँहरू गल्ती गरेको छैन, तपाईँहरूलाई अब तपाईँ त छुट्नै पर्छ, जानै पर्छ भनेर हामी त्यहाँ चाहिँ एकदमै धर्ना कसेर हामी रोइ कराई गरेर गयो भने हामी सबैजना सँगै जान्छौँ होइन। किनकि आन्दोलन त सबैले गरेको हो नि त, किन एकजना त्यहाँ त्यति मात्र जान त गरे होइन, पक्रेर सबै आएका छौँ, आन्दोलनै गरेर आएका छौँ भने हाम्रो केही साथीहरूले त राख्ने, केही साथीहरूलाई नराख्ने किन गर्ने भनेर चाहिँ एउटा धर्ना खसेपछि उहाँहरूले त एउटा क्लिन सिट लेखेर दिइसक्नु भएको थियो, तपाईँहरूले के गर्नुभएको छैन, तपाईँ जानुहोस् भनेर एक हिसाबले अभिभावकको एउटा भनौँ न बोलाएर चाहिँ त्यो हिसाबले उहाँहरूले एउटा कदम चालिसक्नु भएको थियो। तर हामीले नमानेर
तपाईँहरूको त्यो आन्दोलनलाई फुटाउ र राज गरेको रूपमा
त्यस्तै लाग्छ, त्यस्तै लाग्यो मलाई, डिभाइड एन्ड रुलै हो त्यो जस्तो लाग्यो। किनकि त्यहाँ हामी त्यहाँबाट सायद गएको भए हाम्रो साथीहरू पनि त हामीसँग अब त्यो एउटा हुन्थ्यो होला नि त होइन, साथीहरूमा पनि।
प्रतिशोधको तारो चाहिँ आफ्नै सङ्घर्षरत प्रतिनिधि हुन्थे, जे हुनुपर्थ्यो त्यो डाइभर्ट हुन सक्थ्यो त्यसका लागि।
हजुर हजुर हजुर। अनि त्यसरी चाहिँ त्यहाँ हामीलाई चाहिँ एउटा एक हिसाबले त्यो फुटाउन खोजियो, तर हामी मानेनौँ। नमानेर चाहिँ हामी सबैजना हामी मेडिकलको लागि हामी जसरी नमान्दा नमान्दै नदिँदा नदिँदै पनि हामी भ्यानमै बसेर भए पनि मेडिकलको लागि गयौँ। मेडिकल गराएर हामीलाई ल्याइयो, त्यसपछि भित्र एकैछिन राख्यो। त्यसपछि वास्तवमा मलाई लाग्छ अब अभिभावकको तर्फबाट पनि लगायत हाम्रो सम्पूर्ण साथीहरूको तर्फ पनि एउटा दबाब फिल गरेर चाहिँ कलेजको प्रतिनिधित्व गर्दै अरुण कोइराला सर आउनुभयो, त्यतिखेर पनि हरिश सर आउनुभयो। त्यो मुमेन्टसम्म सर हामीले यति लाठीचार्ज खेपिसक्यौँ, यति एउटा भनौँ न एक हिसाबले अब यति दमन भइसक्यो, त्यतिखेरसम्म पनि हरिश्चन्द्र न्यौपानेज्यू चाहिँ चुप हुनुहुन्थ्यो कि एकदमै मौनै हुनुहुन्थ्यो। उहाँ त हाम्रो अभिभावक हो नि त होइन, उहाँले के गल्ती गर्नु भएको छ र हामी आज आवाज उठाएका छौँ। त्योभन्दा अगाडि त हामी सधैँ उहाँलाई रेस्पेक्ट गर्छौँ, अहिले पनि रेस्पेक्ट गर्छौँ नि त। उहाँलाई डक्टर हरिश न्यौपानेले हामीले डिसरेस्पेक्ट गरेको होइन नि त, उहाँ त हाम्रो सर हो, हामी त सधैँ रेस्पेक्ट गर्छौँ उहाँलाई। तर जुन उहाँले चाहिँ एउटा कलेजको चाहिँ डिरेक्टर भएर जुन पैसा बढी असुल गर्नुभयो त्यसलाई हामीले डिसरेस्पेक्ट गरे हो नि त, हामीले त्यो सरलाई त डिसरेस्पेक्ट गरे होइन हामीले। त्यो हुँदा हुँदै पनि सर पनि त्यहाँसम्म नआउँदा र अभिभावकहरू र विद्यार्थीहरूले चाहिँ एकदमै धेरै त्यहाँबाट बाहिरबाट चाहिँ प्रेसराइज गर्दा चाहिँ अरुण सर आउनुभयो। अरुण सर आएर चाहिँ के भयो भन्दा अब विद्यार्थीहरू छुट्ने भयो भनेर हामीलाई लिएर जानुभयो र भोलिपल्ट जिल्ला प्रहरी कार्यालयमा चाहिँ मिटिङ बस्ने भनेर चाहिँ हामीलाई बोलाइयो। अनि त्यो मिटिङमा चाहिँ हाम्रो सिओ सर प्रताप देवकोटा र अरुण कोइराला सर आउनुभयो र हाम्रो डिएसपी सर बसेर चाहिँ त्यो मिटिङ भयो। हाम्रो त्यो मिटिङमा चाहिँ के कुरा निस्क्यो भन्दा चाहिँ त्यो मिटिङ पनि भएन, वार्ता पनि भएन, तर छलफल भन्छौँ कि हामीले। छलफल हुँदाखेरि चाहिँ आन्तरिक कुराहरूको बेसी छलफल भयो कि त्यहाँ, जस्तै आन्तरिक कुराहरूमा छन् नि त हाम्रा अरू मागहरू पनि, जस्तै अब प्र्याक्टिकलको चाहिँ अब फीहरूको कुरा छ, प्र्याक्टिकल एक्जाममा चाहिँ अब अलिकति भनौँ न विद्यार्थीहरू कुनै कुनै विद्यार्थीहरूलाई अलिअलि त्यो टर्चर फेस गर्नु परेको छ, जुन चाहिँ अब कहिलेकाहीँ अब कलेजकै अब फ्याकल्टीबाट कहिलेकाहीँ दुर्व्यवहारहरू भएको छ, त्यसपछि लाइब्रेरीहरूको कुरा छन्, यस्तै थुप्रै थुप्रै संकायका हाम्रो त अतिरिक्त शुल्कलाई लिएर इन्टर्नसिपको शुल्कलाई लिएर मात्र हामीले आन्दोलनको थालनी गरेका होइनौँ, हाम्रो त मागपत्रहरू छन्, अरू यस्ता मागहरू छन्। त्यो मागहरूलाई चाहिँ सरहरूले के भन्नुभयो भन्दा एउटा चाहिँ हाई कस्ट मागहरू भए अतिरिक्त शुल्कहरूका, त्यसपछि एउटा लो कस्ट माग भए जुन फ्याकल्टीले नै पुरा गर्नुपर्ने, र केही लो कस्ट मागहरू भए। त्यसरी डिभाइड गरेर चाहिँ हाई कस्टको लागि चाहिँ फर्दर डिस्कसन हुन्छ, लो कस्ट र नो कस्ट अब चाहिँ उ गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यहाँ भयो।
आज एकदमै दुर्लभ यस्तो संवाद हुन्छ जहाँ म निकै कम बोल्छु, किनभने तपाईँको आवाजको महत्त्व पनि हुन्छ, सम्भवतः पहिलो टेलिभिजन अन्तर्वार्ता पनि हो, त्यसैले त्यो प्रेरणा पनि हुन्छ। त्यसैले अब चाहिँ यो सिएमसी चितवन मेडिकल कलेज र यसको सङ्घर्ष, यसको आन्दोलनको विषय, यसको निरूपण हुँदै जाला, तर अब तपाईँ यसमा मात्रै सीमित हुनु भएन। भौतिक रूपमा तपाईँ यसको एमबिबिएसको तेस्रो वर्षमा अध्ययनरत छात्रा हुनु नहुनु भन्ने कुराले एउटा महत्त्व राख्ला, तर त्यो मात्रै होइन, अब अरूका लागि पनि एउटा प्रेरक हुनु पर्यो भन्ने सन्दर्भ योसँग जोडिन्छ। त्यो हिरासतमा बसिरहँदा तपाईँको मनोदशा अथवा तपाईँ जस्तै अरू 15-16 जनाको पनि आफ्नो आफ्नो किसिमको मनोदशा होला। पढ्दै गरेको विद्यार्थीले त्यो हिरासतको 12 घन्टा भनेको पनि कम अवधि होइन, कस्तो चिन्ता लाग्यो अथवा कस्तो चिन्तन खेल्यो तपाईँको मनमा?
त्यहाँभित्र चाहिँ यस्तो थियो, अब सुरुमा त जाँदाखेरि सबै साथीहरू भएको कारणले गर्दा नै होला वास्तवमा त्यतिखेर डर भन्ने त हामीलाई महसुस भएन। डर कुन बेलामा महसुस भयो भन्दा जब 5जना साथीहरू जानुभयो त्यसपछि फेरि थप 5जनालाई बोलाइयो र हामीलाई मात्र चाहिँ अब किन त्यसरी राख्यो, अब यिनीहरूलाई मेडिकलको लागि पठाइदिनुहोस् भनेर जुन ऊ आयो नि, त्यसपछि चाहिँ हामीलाई एकदमै डर आयो कि। र मलाई चाहिँ पर्सनली के डर थियो भन्दा ठिकै छ यसरी कारागारमा बसेर मलाई थाहा थियो, किनकि हामीले पहिला पनि एउटा साथीलाई चाहिँ त्यसरी अरेस्ट गरेर बाहिर चाहिँ हाम्रा थुप्रै साथीहरू आएर उहाँहरूलाई चाहिँ एउटा मास मुभमेन्टै गरेर हामीले निकालेका थियौँ। त्यो त्यहाँभित्र परेर चाहिँ मलाई खासै केही डर थिएन, किनकि मलाई थाहा थियो हेर्नुहोस् हाम्रो साथीहरू त्यसरी चुप लागेर बस्ने थिएनन्, हाम्रो जुन एकता थियो त्यसले चाहिँ मलाई एउटा स्ट्रेन्थ मलाई दिइरहेको थियो। तर मलाई एउटा चाहिँ एकदमै डर लागेको कुरा चाहिँ के थियो भन्दा मेरो आमा बुवाको चाहिँ मलाई फेस एकदमै झलझली याद आइरहेको थियो कि, किनकि पछि मैले त भन्न सकौँला मेरो साथीहरूलाई, तर समाजले एउटा त्यहाँभित्र एउटा भनौँ न एक हिसाबले त्यसरी त्यहाँ एउटा त्यहाँभित्र परिसकेपछि एउटा के दृष्टिकोणले हेर्ने होला नि त, मलाई नभएर मेरो आमा बुवालाई चाहिँ भोलि के प्रश्न आउने होला त भन्ने कुराले चाहिँ मलाई एकदमै दुःखी बनाएको थियो क्या। उहाँहरूसँग मलाई एकदमै कुरा गर्न मन थियो, उहाँहरूलाई एक्सप्लेन गर्नु मन थियो, तर त्यही भएर चाहिँ संयोगवश पछि उहाँहरूलाई फोन पनि गयो, फोन आएर मेरो आमा बुवाहरू आउनु पनि भयो, उहाँहरूलाई देखेपछि एकदमै हौसला बढ्यो कि म त एकदम भावुक पनि भएँ होइन। मेरो मम्मी बाबा त्यही अलि मेरो मम्मी अलिक भावुकै भइराख्नु भएको थियो, त्यसरी छोरीलाई अब यस्तो भनौँ न फर्स्टली उहाँहरूले नि त यस्तो देखिराख्नु भएको थियो नि त, म चाहिँ एकदम भावुक भएको थिएँ क्या। म आज पछि पनि मलाई चाहिँ जुन अब पछि उहाँहरूलाई नमानेर जुन मेडिकलमा गएँ नि, त्यसपछि पनि मलाई मनमा चाहिँ एउटा के थियो भन्दा ल मैले आमा बुवालाई एकदमै मैले आज दुःख दिएँ कि आमा बुवाको कस्तो भइरहेको होला भित्र भन्ने कुराले म एकदमै भावुक भएको थिएँ। मलाई एक मनले एउटा खुसी पनि लागेको थियो होइन, साथीहरूसँग जोइन भयो नि त, साथीहरूलाई पनि त अब एउटा एक हिसाबले हामी छुटेनौँ नि त, एकता हामीमा भयो नि त भन्ने थियो। एकदम भावुक भएको छ म त्यतिखेर।
अहिले तपाईँमा भएको यो रूपान्तरण र यो सार्वजनिकीकरण पछि तपाईँको अभिभावकको प्रतिक्रिया, तपाईँप्रतिको त्यो बुझाइ अथवा तपाईँसँग त्यो संवादमा के फरक छ? उहाँहरूले कसरी हेरिरहनु भएको छ तपाईँलाई?
उहाँहरू धेरै खुसी हुनुहुन्छ होइन। मैले यो फर्स्ट टाइम यसरी अब एक हिसाबले यस्तो ठुलो तरिकाले चाहिँ अब यो एउटा सङ्घर्षको थालनी गरेर अहिले फर्स्ट टाइम यसरी मिडियामा आएको त मेरो फर्स्ट टाइम हो। तर यसरी यो भनौँ न सङ्घर्षहरू भित्रभित्री रूपमा सिएमसीमा धेरै छन्, भइरहेका छन्। म फर्स्ट इयरमा आउँदादेखि अहिलेसम्म धेरै भइरहेका छन्। र त्यतिखेर सुरु सुरुमा चाहिँ एउटा अभिभावकहरूले चाहिँ के भन्नुहुन्थ्यो, उहाँको पनि डर छ, म त्यसलाई एकदमै रेस्पेक्ट गर्छु। उहाँले के भन्नुहुन्छ, यसरी अगाडि आएर बोल्ने होइन है, के हो तिमीलाई असर पर्न सक्छ हेर छोरी, तिमीलाई के फरक पर्न सक्छ त्यसरी भन्ने हुन्थ्यो। तर एक हिसाबले उहाँले सधैँ मलाई सपोर्ट गर्नुहुन्छ। म चाहिँ एकदम लक्की छु। अहिले पनि मेरो साथीहरू बिचरा कतिजना चाहिँ अभिभावकको सपोर्ट नभएको कारणले अगाडि आउन सक्नु भएको छैन, तर म चाहिँ यो हिसाबमा एकदमै लक्की छु, किनकि मलाई बच्चैदेखि मेरो मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ भन्दा अन्यायको विरुद्ध लड्नुपर्छ।
आवाज उठाउनुपर्छ।
त्यही भएर त यो छायाङ्कनको क्रममा पनि आमा तपाईँकै सँगै आउनुभयो नि।
हजुर हो नि, हो त्यो छ। हामी एकदमै धेरै सपोर्ट छ मलाई चाहिँ मम्मी बाबाको तरिका हातबाट चाहिँ। र अहिले चाहिँ मेरो अरू रिलेटिभहरूले पनि पहिला चाहिँ मलाई अलिकति तिमी मान्यता अलिकति टार्गेट बन्न सक्छौ, अलिक होस गर भन्नेहरूले चाहिँ के भन्नुहुन्छ भन्दा अब मान्यता तिमी टार्गेट बन्दैनौ, अब चाहिँ हामीलाई के लाग्छ भन्दा कलेजको विचार चाहिँ तिमीलाई कसरी हुन्छ चाँडै कलेजबाट पठाउँ भन्ने हुन्छ भन्ने हिसाबले उहाँहरूले कुरा राख्नुहुन्छ। अहिले चाहिँ खुसी लाग्छ
राजनीतिमा अथवा अरू समसामयिक विषयमा कति चासो छ, कति रुचि छ, कसरी कसरी हेरिरहनु भएको छ?
मलाई। वास्तवमा मलाई राजनीतिमा त्यति रुचि नै छैन, मलाई राजनीतिको केही पनि मलाई ज्ञान पनि छैन, त्यो रुचि पनि छैन। मलाई चाहिँ मात्र के छ भन्दा चिकित्सा क्षेत्रमा मात्र नभएर हरेक क्षेत्रमा जुन यस्ता अनियमितताहरू छन् त्यसको विरुद्ध चाहिँ सबै युवाहरूले आवाज उठाउनुपर्छ, त्यसको विरुद्धमा चाहिँ हामी भनौँ न एकीकृत भएर लाग्नुपर्छ भन्ने चाहिँ ममा छ। भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ र भ्रष्टाचारलाई चाहिँ सहने पनि भ्रष्टाचारी हुन् भन्ने चाहिँ मेरो विचार छ।
त्यो त अहिले हो र पृथ्वीनारायण शाहले नि भने नि, भ्रष्टाचार गर्ने र प्रेरित गर्ने दुइटै, लिने र दिने दुइटै शत्रु हुन्।
एकदम एकदम दुवै देशका शत्रु हुन्। हजुर।
यसरी आन्दोलन गरिरहँदा, सङ्घर्ष गरिरहँदा भोलि फेरि तिनै शिक्षकहरूसँग अथवा त्यही प्रशासनसँग उत्तिकै सहकार्य गरेर अगाडि बढ्नुपर्छ। त्यसले अन्यमनस्कता ल्याउँदैन, त्यसले अप्ठ्यारो पार्दैन?
अब यस्तो छ, हामीले सधैँ भनिरहेका छौँ, सङ्घर्षको दौरानमा सधैँ भनिरहेका छौँ, हाम्रो लडाइँ शिक्षकसँग होइन, हाम्रो लडाइँ चितवन मेडिकल कलेजको शिक्षकसँग हुँदै होइन, होइन। हाम्रो चाहिँ शिक्षकहरू के छ, हामीले त्यो हिसाबमा पनि हामी लकी छौँ। हाम्रो शिक्षकहरू धेरै राम्रो हुनुहुन्छ, होइन, धेरै हामीलाई सपोर्ट गर्ने हुनुहुन्छ। मलाई पनि पर्सनली मेरो थुप्रै मलाई धेरै माया गर्ने शिक्षकहरू हुनुहुन्छ। हामीले सधैँ भनिरहेका छौँ हाम्रो लडाइँ शिक्षकसँग होइन, हाम्रो लडाइँ सिस्टमसँगै हो। किनकि आज हामीलाई थाहा छ नि, आज अगाडि आएर बोल्न नसके पनि हामीलाई पछाडि पछाडिबाट भन्नुभएको छ नि त हाम्रो शिक्षकहरूले, हामी पनि पीडित छौँ, जे गरिरहेको छौँ तिमीहरूले धेरै राम्रो गरिरहेको छौ भनेर हामीलाई एक भन्नुभएको छ हाम्रो शिक्षकहरूले। होला एक हिसाबले प्रशासनसँग एडमिनिस्ट्रेसनसँग के होला त्यो के त्यसरी सहकार्य गरेर जान नसकिएला, तर त्यसमा मलाई कुनै दुःख मनाउ छैन, किनकि उहाँहरूले हामीमा ठगी गर्नुभएको हो। र ठगहरू म रेस्पेक्टफुल्ली भन्दैछु, ठगहरूसँग हामीलाई सहकार्य गर्नु पनि छैन। विद्यार्थीमाथि ठगी गर्ने र आज हामी विद्यार्थी नै अब आक्रोशित भएर उहाँहरूको पछाडि लाग्नेछौँ। उहाँहरू हामीसँग मिठो बोल्न आए पनि हामी नै नमिठो बोल्नेछौँ कि अब, किनकि उहाँहरूले त हामीमाथि ठगी गर्नुभएको छ नि त, हामी अभिभावकहरूमाथि ठगी गर्नुभएको छ नि त। त्यो हिसाबले हामीलाई त्यो ठिकै छ, सहकार्य नहोस् त्यसमा केही छैन, तर शिक्षक हामीलाई सधैँ चाहिने मान्छे हो। शिक्षक हाम्रो एकदम रेस्पेक्टेड फिगर हुनुहुन्छ र शिक्षकलाई हाम्रो साथ छ। अगाडि आएर अब बोल्न यसरी उहाँहरूले भन्न नसके पनि उहाँहरूले पछाडिबाट हामीलाई सधैँ सपोर्ट गर्नुभएको छ, सधैँ भन्नुभएको छ के गर्ने होइन, मान्य मलाई भन्नुभएको छ भेटेर, मान्यता के गर्ने, हामी अब यसरी अगाडि बोल्न सक्दैनौँ, हामीलाई पनि आफ्नो केही छन् हाम्रा होइन, हाम्रो केही सीमा र बाध्यताहरू छन्, हामी अगाडि आएर बोल्न सक्दैनौँ र तिमीहरूले जे गरिरहेको छौ धेरै राम्रो गरिरहेको छौ, अल the best भन्ने शिक्षकहरू हुनुहुन्छ क्या हामीलाई।
सीमा र बाध्यताहरू छन्। यो पटकको जुन सहमति भयो त्यो चाहिँ कार्यान्वयन हुनेमा कति विश्वस्त?
यस्तो छ, अब यसमा चाहिँ के छ भन्दा हाम्रो म्यानेजिङ डिरेक्टर सरले हाम्रो हिजोको मिटिङमा भनिसक्नु भएको छ, नेपाल सरकारले भनेको कुरा मान्दैनौँ, मान्नलाई अलिकति ऊ छ, नेपाल सरकारसँगै हाम्रो त्यसमा अब एउटा दोधार छ। त्यसपछि हामी अब क्याबिनेटले भनेको डिसिजन मान्न पनि हामी अलिकति उ नै छ, हामीलाई गाह्रै छ भन्नुभएको छ। त्यसरी सिइओ सरले पनि उहाँहरूलाई चाहिँ के भन्नुभएको छ भन्दा ठिकै छ, तपाईँहरू नेपाल सरकारसँग समस्या छ भने तपाईँहरू अब एउटा चाहिँ मुद्दा दर्ता गरेर हुन्छ या के गरेर हुन्छ त्यो हिसाबले जानुहोस्, क्याबिनेटको डिसिजन तपाईँहरूले फेर्न सक्नुहुन्छ भने फेर्नुहोस्, माथिबाट प्रतिवेदनमा के गर्न सक्नुहुन्छ भने गर्नुहोस्, र त्यो गर्न सक्नु भएन भने चाहिँ विद्यार्थीको शुल्क फिर्ता गर्नुहोस् भन्ने हिसाबको छ। र अब यदि उहाँहरूले चाहिँ अब मलाई लाग्छ क्याबिनेटको जस्तो डिसिजन नेपाल सरकारको जस्तो डिसिजन त उहाँहरूले फेर्न सक्नुहुन्न नि त, त्यो इम्पोसिबल कुरा हो। हामी नेपाल सरकारको उमा बसेर संविधान यदि मान्ने हो भने त त्यो त इम्पोसिबलै कुरा भयो नि त त्यो त। त्यही भएर चाहिँ त्यो सरहरूले गर्नु नै पर्छ जस्तो लाग्छ मलाई। म चाहिँ यहीँबाट चाहिँ
यसमा अब यसको एकदमै नीतिगत कुरामा नजाउँ, नीतिगत रूपमा कति दबाव र कति प्रभावका कारणले हरेक पटक डाक्टर गोविन्द केसीले अनसन बस्ने, त्यस पश्चात त्यो उहाँको जीवन रक्षाका लागि भन्दै त्यसप्रतिको अरू ऐक्यबद्धताका कारणले त्यो नचाहँदा नचाहँदै पनि तात्कालीन सबै त्यो एउटा मात्रै होइन, सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि, बाबुराम भट्टराई हुँदा पनि, शेरबहादुर देउवा हुँदा पनि, पुष्पकमल दाहाल हुँदा पनि, बाबुराम भट्टराई हुँदा पनि, केपी ओली हुँदा पनि पटक पटक भएको छन्।
हजुर हजुर
त्यो सहमति पटक पटक किन भयो भन्दा एकपटकको कार्यान्वयन भएन, नत्र भने त सहमति हुनै पर्दैन नि।
हजुर
एउटै विषयमा पटक पटक गर्नु भनेको त्यो कार्यान्वयन नहुने हो।
त्यही हो,
त्यसैले यो मेडिकल कलेजहरूले भन्ने गरेको कुरा आफ्नो ठाउँमा त्यो तर्कसङ्गत नै होला, त्यो एउटा विषय हो।
हजुर हजुर
तर त्यति हुँदाहुँदै पनि निर्णय त गरिदियो सरकारले, गरेपछि त मान्नु पर्ला।
हजुर हजुर
तर तपाईँहरूलाई पनि के छ भने मान्यता थापा मात्रै होइन, तपाईँहरू पनि काहीँ न काहीँ राजनीतिको बुख्याचा भएको हो कि प्रयोग भएको हो कि, किनभने राजनीतिले तपाईँहरू राजनीतिकरण हुनुभयो र राजनीतिले तपाईँहरूलाई प्रयोग गर्यो भन्ने आरोप त छ यो प्रकरणमा पनि।
छ हजुर हजुर।
अब यस्तो छ, यसलाई चाहिँ के भन्न म चाहन्छु भन्दा यो चाहिँ अब अहिले त जुन अब एउटा जहिले पनि हामीलाई चाहिँ अब सबैले भन्ने गर्नुभएको छ, हामी चाहिँ अब विप्लव पार्टीबाट परिचालित हो कि होइन, हाम्रो त्यो हिसाबले चाहिँ हामी आएको हो कि भन्ने छ।
विप्लवको त प्रसङ्ग आइहाल्यो, प्रकाण्डजी त्यसको प्रवक्ताले विज्ञप्ति नै जारी गर्नुभएको छ, विद्यार्थीको आन्दोलन सम्बोधन गर, होइन भने हामीले हस्तक्षेप गर्नु नपरोस् भनेर।
हजुर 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 हजुर। त्यसमा यस्तो छ, विज्ञप्ति विप्लव पार्टीका प्रकाण्डले मात्र निकाल्नु भएको छैन। विज्ञप्ति अनेरा सोयुको भनौँ न अध्यक्ष एन महर दाइले पनि निकालिसक्नु भएको छ विज्ञप्ति। विज्ञप्ति भनेको चाहिँ नेपाल स्टुडेन्ट युनियन, त्यहाँबाट पनि विज्ञप्ति आइसकेको छ।
नेपाल विद्यार्थी सङ्घ।
हजुर, नेपाल विद्यार्थी सङ्घबाट पनि विज्ञप्ति आइसकेको छ। यसबाटै खुलस्त हुन्छ क्या। यसबाट के खुलस्त हुन्छ भन्दा हामी चाहिँ स्वतन्त्र ढङ्गबाट हामी आएका हौँ। यदि हामी एउटा पार्टीबाट परिचालित थियौँ भने किन अरू अरू पार्टीकोहरूले हामीलाई यसरी आज एकबद्धता जनाउनुहुन्थ्यो? त्यो त जनाउने ठाउँमै थिएन होइन। किनकि सबैभन्दा अब निवर्तमान सरकारमा भएको भातृ सङ्गठनले अब अर्को एउटा यसरी अरू भनौँ न एक हिसाबले विप्लव पार्टीबाट परिचालित विद्यार्थीहरूलाई सहयोग गर्नुहुन्थ्यो होला त, त्यो त गर्दै गर्नुहुन्थेन नि त होइन, त्यो त गर्ने ठाउँमै हुन्थेन उहाँको। त्यो छ कुराहरू। त्यही भएर यसबाट चाहिँ मैले के भन्न चाहन्छु भन्दा जो व्यक्तिहरूले हाम्रै चितवन मेडिकल कलेजको हाम्रो प्रशासनका व्यक्तिहरूले पनि हामीलाई भन्ने गर्नुहुन्छ कि राजनैतिक अभिष्ट पुरा गर्न गरिएको आन्दोलन, सिएमसीको टाउकोमा टेकेर चाहिँ आफूलाई चाहिँ राजनैतिक रूपमा भनौँ न स्थापित गर्न गरिएको आन्दोलन। म उहाँहरूलाई के भन्न चाहन्छु, उहाँहरूको मुखमा आज वास्तवमा बुझो लागेको छ। हामीलाई विप्लव पार्टीको ठिक प्रतिबन्धित होस् या प्रतिबन्धित नहोस्, यदि विद्यार्थीको यो सङ्घर्षमा हामीलाई कसैले साथ दिन्छ भने त हामी त त्यसलाई रेस्पेक्ट गर्छौँ नि त, रेस्पेक्टै गर्छौँ हामीले। जो होस् त्यो प्रतिबन्धित होस् प्रतिबन्धित नहोस्, उहाँहरूले पनि आज आएर उहाँहरूलाई कारवाही गर्न सक्नुहुन्छ भने त म त त्यसलाई एकदम रेस्पेक्ट गर्छु, किनकि उहाँ ठगै हो कि ठगी नै गरेको हो। एउटा विद्यार्थीलाई मात्रै ठगी गरेको होइन, यहाँ चितवन मेडिकल कलेजको सम्पूर्ण संकायमा पढ्ने विद्यार्थीलाई ठगी गरेको छ। एमबिबिएस, बिडिएस, नर्सिङ, बिएसएमएलटी सबै सबै संकायलाई ठगी गर्नुभएको छ कि उहाँले। ठगी गरेर समाजमा एकदम टाउको ठाडो उठाएर हिँड्ने अवस्था उहाँहरूको छ। हजुर, अचम्म छ। र हिजो त्यहाँ चाहिँ के भयो, हामीमाथि उल्टै गाली हामीले खेप्नुपर्ने, जुन ठगी गरेको छ, जसले आर्थिक अपराध गरेको छ, त्यो मान्छे चाहिँ आनन्दले त्यहाँ बसेर चाहिँ एकदम हुन्छ हुन्छ यो गर्न पनि सकिन्छ नि, गर्नु यस्तो यस्तो भन्ने हिसाबले साइन गर्ने थियो कि। त्यही भएर समर्थन जहाँबाट आए पनि हामी त खुसी छौँ, हामी त विद्यार्थी हौँ, हामीलाई कुनै राजनीतिक चासो छैन। र राजनीतिक अभिष्ट पुरा गर्ने भन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा राजनीति गर्न उक्साएको कसले होइन, राजनीति गर्न उक्साएको त उहाँहरूले हो नि त। उहाँहरूले अतिरिक्त शुल्क नलिएर खुरु खुरु पढ्न पठन पाठनलाई उ गरेर केही पनि हामीमाथि दमन नगरेर हामीलाई सुरु खुरु खुरु पढ्ने बाटो देखाएको भए त हामी किन राजनीति गर्नु बाध्य हुन्थ्यौँ त? उहाँले भनेको राजनीति त होइन यो, उहाँले भने अनुरूप राजनीति गर्न हामी किन बाध्य हुन्थ्यौँ त? सरकारले भनेको कुरा नमान्ने, अझ विद्यार्थीमाथि बढी रकम लिने, अझ राजनीतिक अभिष्ट पुरा गर्न भन्ने, सिएमसीको टाउकोमा टेकेर राजनीति गर्ने भन्ने व्यक्तिलाई म के भन्न चाहन्छु भन्दा सिएमसीको टाउकोमा टेकेर ठगी नगर्नुहोस् भन्न चाहन्छु।
यस्तो बोल्ने वाक्चातुर्य चाहिँ कसरी हुनुभयो तपाईँ? पहिलेदेखि हुनुहुन्थ्यो कि अहिले
यो के भनौँ म त अब पहिलेदेखि हो त्यही नै हो त्यस्तै लाग्यो।
बोल्दा बोल्दै बानी पर्यो, परिस्थितिले आफूलाई यो ठाउँमा ल्याइ पुऱ्यायो,
हो हजुर हो, कोल पनि त धेरै प्रेसराइज भएपछि डायमन्ड बन्ने हो नि त, सायद एकदमै प्रेसर भएरै होला जस्तो लाग्छ मलाई चाहिँ। किनकि आज वास्तवमा ममा मेरो सिएमसीको आन्दोलनलाई नेतृत्व गर्ने मात्र नभएर यो हरेक प्राइभेट मेडिकल कलेजको नेतृत्वलाई कलेजको विद्यार्थीहरूलाई नेतृत्व गर्ने, उहाँहरूको चाहिँ जुन दुःखलाई एउटा चाहिँ उहाँहरूले नपाएको न्यायलाई चाहिँ उहाँहरूलाई न्यायको लागि एउटा बोल्ने मसँग मलाई एउटा प्रेसर छ क्या आज होइन।
आत्मबल छ।
आत्मबल पनि हो, एकदम आत्मबल पनि छ, प्रेसर पनि छ। मलाई चाहिँ अब मैले आज एउटा के गलत स्टेप गर्यो भने त्यो मेरो साथीहरूलाई मात्र नभएर त्यो सम्पूर्ण मेडिकल कलेजको साथीहरूलाई त्यसले प्रभाव पार्छ भन्ने ममा एउटा प्रेसर छ आज। सायद त्यो प्रेसरको कारणले होला, गर्दा नै होला म एकदम सोचेर बोल्छु होइन। अब आफ्नो कुराहरू राख्दाखेरि हजारचोटि म त्यो सोचेर मात्र त्यो कुरा राख्छु, ममा वास्तवमै प्रेसर छ कि। त्यो चिकित्सा क्षेत्रमा चाहिँ मलाई आज कति मैले कमेन्ट पनि देखिरहेको हुन्छु, तपाईँ एकदम एउटा भनौँ न एउटा नेपालको तपाईँ छोरी हुनुहुन्छ होइन, तपाईँले चाहिँ यो कुरालाई तपाईँले जसरी पनि एउटा सेफ ल्यान्डिङ गर्नुपर्छ, तपाईँले चिकित्सा क्षेत्रमा कायापलट ल्याउनै पर्छ भनेर एउटा प्रेसराइज ममा आइसकेको छ कि। र प्रेसराइज आउँदा आउँदै ममा आत्मबल पनि बढेको छ र जसरी पनि यसलाई चाहिँ एउटा गन्तव्यमा चाहिँ पुऱ्याएर नै छोड्नेछौँ हामीले।
सुरुमै पनि मैले र विविधमा पनि भनिसकेको छु कि सबै विषयमा तटस्थता हुँदैन, खोजिँदैन। राष्ट्रको विषय, राष्ट्रियताको विषयको तटस्थता हुँदैन, त्यसमा अभियसली त्यो बायसनेस हुन्छ आफ्नो देशको पक्षमा। भने जस्तै तपाईँहरूको आन्दोलनमा यो हामीले गरिरहेको अन्तर्वार्ता पनि कुनै अमुक मेडिकल कलेजप्रति अथवा अमुक निर्णयप्रतिको त्यो दोष प्रतिशोध पूर्वाग्रह होइन, फगत तपाईँहरू जस्ता विद्यार्थीहरू जो पढ्नुपर्ने, जो आफ्नो तन्मयताका साथ आफ्नो कर्ममा लाग्नुपर्नेहरू किन आन्दोलनमा आए त? के त्यस्तो परिस्थिति छ, के गडबड छ, त्यसका कारणले मात्रै यो हामीले संवाद गरिरहेको। त्यसैले तपाईँलाई सकेसम्म बढी यो संवादभन्दा पनि मनोवाद जस्तो होस्, तपाईँकै कुरा बढी सुनौँ भनेर मात्रै यो प्रेरक रूपमा हामीले संवाद गरिरहेको हौँ। तपाईँ जस्तै तपाईँभन्दा साना र तपाईँभन्दा ठुला विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ धेरै धेरै धन्यवाद यो प्रश्नको लागि होइन। मैले चाहिँ यो एकदम मैले भन्नै चाहेको थिएँ, सधैँ सत्यको लागि हामी अगाडि बढौँ र हामी हाम्रो बारेमा मात्र नसोचौँ। मैले यही भन्न चाहन्छु, हामी हाम्रो बारेमा मात्र नसोचौँ, हामी अब आउने मेडिकल फिल्डमा आउने अबको पुस्ताको बारेमा पनि सोचौँ। हामीले उहाँहरूको एकचोटि एकदम उहाँहरूको अनुहारलाई एकदमै मनबाट हामीले लिएर सोच्ने हो भने एउटा के सोच्नु भन्दा एउटा गरिब परिवारको मान्छे छ, उसलाई डक्टर बन्नु मन छ, स्कलरसिपको पनि त्यति राम्रो स्किम छैन। वास्तवमा चितवन मेडिकल कलेजले नै अब एउटा चाहिँ 20% स्कलरसिप दिनुपर्ने हो होइन। त्यति अब एउटा बाह्य एउटा उसको लगानी भएपछि 20% दिनुपर्ने स्कलरसिपमा कति प्रतिशत दिइराख्नु भएको छ अब त्यो उहाँहरूलाई नै थाहा छ होइन। त्योमा पनि अझ पैसा असुली गर्ने त्यहाँ ऊ छ, यस्तो स्कलरसिप नपाउने अवस्था छ, स्कलरसिप पाउनुपर्ने ठाउँमा पनि अझ पैसा तिरेर त्यो पढाइएको छ होइन। म चाहिँ के भन्न चाहन्छु भन्दा आफ्नो लागि मात्र नबोलौँ र सधैँ चाहिँ नडराउँ, अब कसैसँग पनि नडराउँ। मलाई थाहा छ आज कतिपय साथीहरूले मलाई भन्नुहुन्छ मलाई बोल्न मन छ बहिनी, मलाई बोल्न मन छ दिदी, तर मलाई डर लाग्छ कतै कलेजमा फेल गरिदिने हो कि, कतै अब भनौँ न अभिभावकबाट पनि प्रेसराइज छ, कतै कसैले आएर केही गरिदिने हो कि। मलाई पनि कति साथीहरूले भन्नुहुन्छ कि तपाईँ अब यसरी ऊ भइसक्नुभयो, तपाईँलाई त अब एकदम ठुलो प्रेसर छ है मान्यताजी, तपाईँ एकदम सोच पुऱ्याएर हिँड्नु होला, सोच पुऱ्याएर तपाईँले यात्रा ट्राभल गर्नु होला भन्ने पनि छ कि। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भन्दा अब नडराउँ, एकचोटि एउटा ब्याच ड्रप भएर यदि चिकित्सा क्षेत्रमा कायापलट आउँछ भने त्यसको लागि पनि तयार हौँ। एकजना मान्छेलाई चाहिँ के एकदम बलिदानै कसैले एकजना दिनुपर्छ भने त्यसको लागि रेडी हुनुपर्छ, किनकि हामी त यस्तो छ हेर्नुहोस्, नेपाल सरकारले तोकिसक्यो, मन्त्री परिषदले पनि एउटा पत्राचार गरिसक्यो, त्यसलाई पनि नमान्ने के भनेको त कति ठुलो यो नियमको उल्लङ्घन गरेको हो नि त। यो त सरासर दिन दहाडे लुटपाट मचाएको हो नि त यो त। अब यसको लागि पनि नबोल्यो भने त हामी नेपाली नै होइन नि त, हामी त मान्छे नै होइन। त्यही भएर म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दा सधैँ लागि पर्नुहोस्, नडराउनुहोस्, अगाडि आउनुहोस्, डराउनु पर्ने अवस्था छैन। यदि हामी युनाइटेड भएर लाग्यो भने त कतिलाई फेल गर्छन् यहाँ, एकजनालाई फेल गर्ला, दुईजनालाई फेल, पुरै ब्याचलाई फेल गर्यो भने त यहाँ हाम्रो अभिभावकहरूले आवाज उठाउनुहुन्छ नि त। यत्रो यहाँ चितवन अधिराज्यभरि, नेपाल अधिराज्यभरिका यत्रो बुद्धिजीवीदेखि लिएर न्यायप्रेमी सबैले आवाज उठाइहाल्नुहुन्छ नि, किन डराउनु पर्यो? फेल पासमा नडराउनुहोस्, आफ्नो बलिदान पनि दिनुपर्ने अवस्था आउन पनि सक्छ। किनकि यहाँ त एकदम एउटा सरकारले भनेको कुरा नमान्नेको क्या त ठगी र आर्थिक अपराध गरेको मान्छेहरूको विरुद्ध हामीले अभियान उठाएको हो। यसको लागि त हामी गर्वका साथ हामी अगाडि आउनुपर्छ। मैले यही नै भन्न चाहन्छु।
भाषा नमिल्ला, लवज नमिल्ला, तपाईँले एकैपटक भन्दा नेपाल सरकार पनि क्याबिनेट पनि यो भन्नुहोला, त्यसको त्यो रूपतिर नजाउँ, त्यसको सार पक्षतिर जाउँ। त्यो सारमा तपाईँको जुन अभिव्यक्ति आइरहेछ नि, जुन त्यो आक्रोश, तर त्यो सन्तुलित आक्रोश, त्यो सुव्यवस्थित आक्रोश, यो आक्रोश चाहिँ शोकलाई शक्तिमा बदल्नुपर्छ भने जस्तै यो आक्रोशलाई अझै मजबुत शक्तिमा बदलियोस्, हाम्रो प्रेरणा पनि तपाईँलाई। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै एउटा झोकाका कारणले मान्छे कस्तो बनिदिन्छ के, को हुने भन्ने कुनै एउटा घटनाका कारणले उसको भविष्य निर्धारण हुन्छ। अब तपाईँको पनि यो भविष्य निर्धारण, तपाईँ भोलि चिकित्सक मात्रै नभएर तपाईँको यो बोली, तपाईँको आवाज, तपाईँप्रति मान्छेको अपेक्षाका कारणले अब राजनीतिमा जाने सम्भावनाका विषयमा कुनै सोच आछ अथवा दूर भविष्यसम्ममा अब यो मेडिकल शिक्षाको मात्रै सुधार नगरेर अरू क्षेत्रमा पनि आफ्नो उपस्थिति आवश्यक छ कि भन्ने लाग्न थालेछ कि त्यस्ता सुझावहरू आउन थालेका छन्?
अब त्यस्तो त अहिले त खासै केही छैन होइन। अहिले त पुरै फुल फोकस भनेको नै अब जुन भनौँ न यही चिकित्सा क्षेत्रमा भइरहेका यस्तै अनियमितताहरूको विरुद्धमै छ फुल फोकस। हामीले वास्तवमा अरू केही सोच्न सकेका पनि छैनौँ। हाम्रो जुन सबै टिम छ, हामीलाई खानाको पर्वाह छैन, प्यासको पर्वाह छैन, दुःखको पर्वाह छैन, केही कुराको पनि पर्वाह छैन। त्यस्तो खासै छैन अहिले, वास्तवमै भन्नुपर्दा छैन। त्यसरी अब कुनै भरे अब कुनै राजनीतिबाट कुनै राजनीतिक दलबाट उठाउँला, कुनै यसरी गरौँला भन्ने अहिले चाहिँ वास्तवमा मलाई लागेको छैन।
यो प्रश्न गर्नु पनि हतार हो सम्भवतः, तर कुन मान्छे कस्तो बन्छ भन्ने कुरा चाहिँ त्यो उसको अङ्कुरण मात्रै होइन, उसको पुष्पन र पल्लवनले फरक पार्छ भनिन्छ कि। तपाईँ मेडिकल विद्यार्थी त हुनुहुन्थ्यो, तर यो अभियानका कारणले तपाईँ त्यसमा मात्रै सीमित हुनु भएन।
हजुर हजुर
त्यसैले भोलि अर्कै परिस्थितिले तपाईँको उपस्थितिलाई अर्कै माग भयो भने त्यस पछाडि त्यति बेलाको त भन्न सकिँदैन होला।
हजुर हजुर हजुर। अब त्यसमा त्यसरी नै भनौँ, अब आगामी दिनहरूमा, अब आउने दिनहरूमा के के हुन्छन्, अझ थप के के समस्याहरू आउँछन्, अब त्यसको कारणले गर्दा नै अब एउटा हुन्छ भने त ठिकै छ, तर अहिले नै हालसालैको लागि मेरो त्यस्तो खासै केही सोच पनि सोच छैन।
तपाईँसँग कुराकानी गर्ने भनेपछि तपाईँ जस्तै उमेरकाहरूले चाहिँ मान्यता थापा चाहिँ के गर्छिन्, कति समय पढ्छिन्, उनको दैनिकी कस्तो रहेछ सोधिदिनुहोस् भन्नुभएको थियो।
यस्तो छ, यसमा चाहिँ अब मेडिकल कलेजको पढाइ सबै साथीहरूलाई थाहा नै छ, धेरै नै टफ हुन्छ, धेरै नै टफ हुन्छ। त्यसमा अब अहिले त क्लिनिकल्समा आइसकेपछि क्लासेसहरू हुन्छ, ड्युटीहरू हुन्छ, एक्जामहरू भइरहेको हुन्छ। म चाहिँ एभ्री डे चाहिँ कम्तीमा पनि 2-3 घन्टा चाहिँ अब अहिले यो सङ्घर्षको कार्यक्रमको कारणले गर्दा चाहिँ त्यो पठन पाठन त एकदम पुरै ठप्पै भइसकेको छ, त्यो गर्नु मिल्ने त्यो अब अवस्था नै छैन। एउटा मानसिक तनाव पनि छ, मानसिक तनावको कारणले पनि अब एक हिसाबले त्यसरी अगाडि बढ्न सकेको छैन। तर दैनिक रूपमा चाहिँ अब शिक्षा पढाइ एकदम गाह्रो हुने भएको कारणले गर्दा पनि अब भोलि क्लासमा के के पढाइ हुने हो त्यो चाहिँ अलिक अगाडि आफैले प्रिपेयर गरेर नगएसम्म क्लासको लेक्चरहरू त्यति बुझ्न पनि गाह्रो हुन्छ। त्यो कारणले चाहिँ आफूले होमवर्क चाहिँ एभ्री डे गर्नुपर्छ। त्यसमा चाहिँ अब भनौँ न पेसेन्टहरूको हिस्ट्री लिनु पऱ्यो, अब हाम्रो हरेक अब भनौँ न अब छुट्टै छुट्टै हुन्छ, अब मेडिसिनहरूमा भनौँ सर्जरी हुन्छ, अब्सगाइनी हुन्छ, सबैको पोस्टिङ हुन्छ। सबै पोस्टिङमा कहिलेकाहीँ टिचरहरूले हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ, बिरामीसँग हिस्ट्री लिनुपर्छ। हिस्ट्री लिँदा पनि अब के प्रकारले लिने त नि, अब कुन हिसाबले उहाँको फिजिकल एक्जामिनेसन गर्ने, त्यो सबै कुरा क्लिनिकल एक्जामिनेसन कुन हिसाबले गर्ने त्यो हुन्छ। त्यही भएर एभ्री डे प्रिपेयर गर्नुपर्छ, एभ्री डे 2-3 आवर्स जति प्रिपेयर गर्नुपर्छ, कहिलेकाहीँ प्रेजेन्टेसनहरू बनाउनुपर्छ। त्यो भएर एकदमै हेक्टिक हुन्छ पढाइ त।
भित्र अस्पतालमा अहिले चाहिँ बिरामीहरूले के भन्छन्? अहिले त चिन्छन् नि तपाईँलाई।
हजुर हजुर, अहिले त्यति धेरै भनौँ न त्यति धेरै अब अहिले कलेजभित्रै जान पाइएको छैन, त्यही भएर त्यसरी उ त भएको छैन, कलेजभित्रबाट जाने नै प्रतिबन्धित छौँ हामी होइन, त्यसरी छैन। तर बाहिरी सुन्दाखेरि अब बाहिरी रूपमा चाहिँ उहाँहरूले गर्दाखेरि धेरै राम्रो गर्नुभएको छ र हामीले चाहिँ पछि के
होइन, मैले चाहिँ सोध्न खोजेँ तपाईँहरूको अभियानलाई भने होइन कि व्यक्तिगत रूप तपाईँलाई अहिले त बाटोमा हिँड्दैखेरि पनि चिन्छन् नि त, यही छायाङ्कन गर्ने स्थलमै पनि तपाईँलाई ओ मान्यताजी आउनुभएको छ भनेर चिनेर चर्चा गर्दै थिए।
हजुर हजुर
सडकमा हिँड्दा अथवा सार्वजनिक यातायातमा अरूतिर कतै हिँड्दाखेरि के भन्छन्, कसरी हेर्छन्, तपाईँलाई टिप्पणी के गर्छन्?
हजुर यस्तो भन्नुहुन्छ उहाँहरूले चाहिँ धेरै राम्रो गर्नुभएको छ, यसै गर्दै गर्दै जानुहोस्, यसरी नडराउनुहोस्, आफ्नो आवाजहरूलाई अगाडि राख्नलाई चाहिँ नडराउनुहोस्। तपाईँमा धेरै एउटा भनौँ न एक हिसाबले तपाईँ धेरै स्ट्रङ हुनुहुँदो रहेछ, धेरै ब्रेभ हुनुहुँदो रहेछ होइन, यसरी अगाडि बढ्दै जानुहोस् र भवितव्यमा चाहिँ चिकित्सा क्षेत्रमा आउने अरू अरू अनियमितताहरूको विरुद्धमा पनि यसरी नै आवाज उठाउनुहोस्। तपाईँमा राजनीतिकरण नहोस्, कुनै राजनीतिक दलबाटमा चाहिँ तपाईँ अब त्यसरी आबद्ध नहुनुहोस्, किनकि सबैको त्यही छ, सबैजना अब कोहीमा पनि विश्वास छैन नि त, कसैमा पनि अब कुनै पनि आजकल राजनीतिक दलमा कसैमा पनि कुनैमा पनि विश्वास छैन कि वास्तवमा भन्यो भने सर्वसाधारणमा चाहिँ। तर उहाँले त्यस्तो हुनुहुन्छ, तपाईँ राजनीतिकरण नहोस्, तपाईँ चाहिँ कुनै राजनीतिक पार्टीको चाहिँ त्यो उसमा प्रलोभनमा नआउनुहोस् भन्ने हिसाबको कुराहरू राख्नुहुन्छ उहाँहरूले। र मैले अघि जोड्न खोजेको सन्दर्भ चाहिँ चितवन मेडिकल कलेजभित्रै पनि पेसेन्टहरूमा धेरै लुट मचाइएको छ नि त। दिनदहाडे 500 रुपियाँको बेडलाई 1000 रुपियाँ बनाउने, 1500 बनाउने, त्यसपछि अब एच पाइलोरी किटको 80 रुपियाँ पर्नेलाई 1600, डेङ्गी किटलाई नै अब सुरुमा त फ्रीमा डिस्ट्रिब्युसन गर्नुपर्ने, कति रुपियाँ डेङ्गी किटलाई पनि 1800 रुपियाँमा बेच्ने। यस्तो हुँदाखेरि चाहिँ भित्र पेसेन्टहरूले पनि एउटा आक्रोश देखाउनु भएको रहेछ कि तपाईँहरूले हामीलाई ठग्ने भनेर एक हिसाबले त्यो आक्रोश देखाएपछि चाहिँ वास्तवमा हामीलाई चाहिँ कलेजको प्रशासनभित्र, कलेजको चाहिँ त्यो ऊभित्र छिर्न नदिएको रहेछ।
भविष्यमा तपाईँको योजना के छ भनेको पेसागत योजना नै भनौँ, अरू अरू गैर पेसाको राजनीतिका विषयमा त अहिले सोच्ने बेला सम्झिने बेलामा भएको छैन भनेर त पेसाको योजना चाहिँ के छ?
हजुर, मेरो के छ भन्दा अब यसलाई एउटा चाहिँ के मैले एउटा पर्सनल कुरा के राख्न चाहेँ भन्दा मेरो मम्मीलाई चाहिँ रिसेन्टली क्यान्सर डायग्नोस भएको छ। अहिले चाहिँ उहाँ एकदमै राम्रोसँग अहिले उहाँको हेल्थ कन्डिसन अलिक इम्प्रुभ हुँदैछ अहिले चाहिँ, thank भगवान्लाई एकदम उ गर्नुपर्छ जस्तो लागि। मलाई चाहिँ क्यान्सर भनेको चाहिँ एकदम एउटा ठुलो अहिले रोगको रूपमा चाहिँ एउटा महामारी नै तरिकाले आइरहेको छ नि त, एउटा एपिडेमिककै रूपमा छ कि अहिले चाहिँ। वास्तवमा चाहिँ अब यस्तै यस्तै डिजिजहरूको कारणले क्यान्सर भनौँ, हाइपरटेन्सन भनौँ, हार्ट एट्याकहरू, यस्तोको डिजिजहरूको कारणले डेथहरू चाहिँ बढिरहेको छ नि त अहिले पछिल्लो समयहरूमा। त्यसरी चाहिँ अब के यही फिल्डमा लागेर के गर्न सकिन्छ कि अब के भनौँ न, अब अङ्कोलोजिस्ट भएर मेरो मम्मीलाई जुन तरिकाको एउटा प्रब्लम उहाँले फेस गर्नुभयो त्यो प्रब्लमलाई नै केही उ गर्न सकिन्छ कि, केही अब क्यान्सरको केही भनौँ न कि मेडिसिनै निकाल्न सकिन्छ कि भन्ने एउटा किसिमको ममा चाहिँ एउटा छ कि एउटा फिलिङ भनौँ न, म केही गर्न सक्छु कि। कति बच्चादेखि लिएर वृद्ध अधवयसदेखि लिएर वृद्धदेखि लिएर कतिजनाको अहिले क्यान्सरले ज्यान लिइरहेको छन्, तर केही उपचार छैन नि त, यसमा केही रिसर्च गर्न सकिन्छ कि भन्ने एउटा ममा छ। त्यसरी चाहिँ भोलि पर्सि मलाई चाहिँ एकदम एउटा अङ्कोलोजिस्ट बन्ने चाहिँ एउटा ठुलो मलाई चाहिँ एउटा सपना छ।
र अरू शिक्षा जस्तै चिकित्सा शिक्षाको त करिब 50% विद्यार्थीहरू पढिसके पछाडि पलायन हुन्छन्, त्यो समस्या छ।
हजुर हजुर, त्यसमा चाहिँ यस्तो छ, अब मलाई चाहिँ पर्सनली मलाई त्यस्तो कुनै इन्ट्रेस्ट छैन होइन। देशमै बसौँ, देशलाई नै राम्रो बनाऊँ, देशकै अब सबैजनालाई चाहिँ एउटा केही आफ्नो डक्टर बनेर चाहिँ एउटा केही सुविधाहरू दिउँ भन्ने छ मलाई चाहिँ। अब भोलि पर्सि अब केही पढ्नको लागि कि यसमा रिसर्च गर्नुको लागि जानु पऱ्यो भने त अब त्यो केही छैन, तर मैले गरेर आएर रिसर्च गरेर आएर चाहिँ यहीँ नै काम गर्ने हो, आफ्नो देशमा नै काम गर्ने हो। मैले चाहिँ मलाई बाहिर गएर त्यस्तो केही उता गएर चाहिँ एउटा अलिकति पैसा धेरै कमाउँ त्यो भन्ने मलाई कुनै पनि इन्ट्रेस्ट छैन। वास्तवमा मलाई त अझ ग्रामीण क्षेत्रमा गएर जुन क्षेत्रमा चाहिँ एउटा प्यारासिटामोल पनि नपाएर मान्छे मर्छन्, एउटा डायरियाको कारणले मर्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै सेवा गर्न चाहिँ भित्रैबाट मन छ र हामी सबै साथीहरू डिस्कस पनि गरिसकेका छौँ। यो अभियानलाई एउटा सेफ ल्यान्डिङ, यो सङ्घर्षलाई एउटा सेफ ल्यान्डिङमा पुऱ्याएपछि चाहिँ हामी चाहिँ अब चाहिँ शिविरहरूको आयोजना गर्ने चाहिँ हामी सबै साथीहरूले बसेर प्लानिङ गरेका छौँ।
मैले यो प्रसङ्गको सुरुमा, बिचमा र अन्त्यसम्म पनि भनिरहेको छु कि म कुनै भारी किसिमको सैद्धान्तिक किसिमको एकदमै दार्शनिक अन्तर्वार्ता होइन।
हजुर
आज चाहिँ एउटा स्रोतस्विनी सरिता जस्तो सरल सरस, अझ मैले चाहिँ क्लिष्ट शब्द प्रयोग गर्ने कारणले मान्यताजीले नबुझ्ने हो कि भनेर भन्दै थिएँ मैले, त्यसैले एकदमै सरल सरस अन्तर्वार्ता गर्ने कोसिस गरेँ, तपाईँलाई प्रेरित पनि गरेँ।
हजुर हजुर।
जाँदा जाँदै दर्शकहरूलाई तपाईँको के शुभकामना, के सन्देश, के आग्रह?
म चाहिँ सम्पूर्ण अहिले यहाँ भनौँ न अहिले हेरेर बस्नुभएका सबै सम्पूर्ण दर्शक लगायत मलाई चाहिँ एकदमै धेरै माया दिने, मलाई चाहिँ एकदमै धेरै प्रेरणा दिने सबै दर्शकहरूलाई म पहिला सुरु धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसका साथसाथै यसरी नै माया गरिराख्नुहोस्, यसरी नै साथ दिइराख्नुहोस्। अब भनौँ न हामी सबैजनाले मिलेर सबैजनाले एकीकृत भएर भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने बेला आइसकेको छ र तपाईँहरूले यसरी नै हामीलाई साथ दिइराख्नुभयो भने, हामीलाई प्रेरणा दिइराख्नुभयो भने हामीले थप यो अभियानलाई उचाइमा पुर्याउन सक्छौँ। चिकित्सा क्षेत्रमा मात्र नभएर यस्ता सम्पूर्ण क्षेत्रहरूमा यस्ता अनियमितताहरू छन्, त्यसको विरुद्ध चाहिँ अब सबैजना लागि परेर हामीले चाहिँ एउटा काम गर्नुपर्छ र अहिलेसम्मको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय र संवादका लागि धन्यवाद। यो प्रेरक उद्गार र उद्घोष थप प्रेरणादायी बनोस्। तपाईँको आफ्नो व्यक्तिगत उज्यालो भविष्यको शुभकामना पनि तपाईँलाई।
धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो कुरा राख्नलाई चाहिँ एउटा मञ्च दिनुभयो होइन। म आज वास्तवमा आफूलाई एकदम लक्की फिल गरिरहेको छु। यसरी फर्स्ट टाइम टिभीको अन्तर्वार्ता मेरो फर्स्ट टाइम हो र यसरी हजुरको यस्तो एउटा ठुलो प्रोग्रामबाट चाहिँ आफ्नो यसरी भनौँ न एउटा इन्टरभ्यूको थाल्ने हुँदा म धेरै आफूलाई एकदम लक्की फिल गरिरहेको छु। Thank you so much.
हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो चितवन मेडिकल कलेजमा एमबिबिएस तेस्रो वर्षमा अध्ययनरत छात्रा मान्यता थापा। हामीले उहाँको अन्तर्वार्ताका लागि चितवनमै आएर छायाङ्कन गऱ्यौँ। यसको अरू कुनै पनि कारण छैन कि रोल मोडलको खडेरी परिरहँदा अझ युवा वयमा चाहिँ राजनीतिप्रति, समाजप्रति, आफैप्रति नैराश्यता भइरहँदाखेरि कोही न कोही त छ जसले आवाज मुखरित गरिरहेको छ, जसले अरूलाई प्रेरणा बाँडिरहेको छ। त्यो प्रेरणाको साधन अथवा संवाहक हामी पनि बन्न सकौँ भनेर अहिले चितवनमा हामीले यो कुराकानी छायाङ्कन गऱ्यौँ। यो छायाङ्कनका लागि म टिकाराम यात्री सँगसँगै काठमाडौँबाटै मसँग आउनुभएका सहकर्मी सुरेन्द्र मास्के, त्यसै गरी चितवन ब्युरोका प्रमुख अनिल ढकाल, त्यसै गरी क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठ र यो छायाङ्कन स्थल भरतपुर गार्डन रिसोर्टप्रति पनि आभार व्यक्त गर्दै आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी1। नमस्कार।
It's an AP1 presentation.